उहाँ हुनुहुन्छ भरत दाहाल, तृणमूल नेपालका अध्यक्ष पनि हुनुहुन्छ र लामो वामपन्थी पृष्ठभूमिबाट आउनुभएका भरत दाहाल राष्ट्रिय अन्तर्राष्ट्रिय भू राजनीति विषयमा पनि उहाँले राम्रो दखल राख्नु भएको छ। यति बेला संसार फरक कोणबाट आएको छ, विशेष गरेर ट्रम्पको विजय र अमेरिकामा डिप स्टेट पोलिसी मेकरहरूको पराजय र जो बाइडनको सत्ताबाट विस्थापनभन्दा पूर्व, किनभने जनवरीमा ट्रम्पले सत्तारोहण गर्दैछन्, त्योभन्दा पहिला डिप स्टेट पोलिसी मेकरहरूले संसारभरि आफ्नो सम्पूर्ण शक्ति लगाएका छन्, जबकि ट्रम्प आउँदाखेरि असफल हो। जस्तो सिरियामा बशर असदको विस्थापन, दक्षिण कोरियामा सैन्य कु र नेपालमा भर्खरै पाकिस्तानका प्रधानमन्त्री इमरान खानलाई विस्थापन गर्न भूमिका निभाएका र बङ्गलादेशकी प्रधानमन्त्री शेख हसिना वाजेदलाई विस्थापन गर्न भूमिका निभाएका डोनाल्ड लुको नेपाल भ्रमण, प्रधानमन्त्री ओलीको चीन भ्रमणपछिको, र भर्खरै डोनाल्ड लु नेपाल भ्रमण गरेर फर्किसकेपछि फेरि चिनिया राजनीतिक परामर्श टोली नेपाल आएको छ र पञ्चेन लामा आउने भनेको नेपालमा चाहिँ रोकिएको छ। यस विषयमा हामीले आज उहाँसँग कुराकानी गर्नेछौँ। जस्तो यो एउटा कुरा कहाँबाट सुरु गरौँ भने, जस्तो बिआरआईको विषयमा धेरै अब विरोधाभास बहस यहाँ चलाइएको थियो र धेरैले बिआरआई अगाडि बढ्दैन भन्दा भन्दै अगाडि बढाइयो र अब यसलाई कतिपयले काङ्ग्रेस र एमाले बिचको अन्तर्विरोध भन्ने पनि गरेका छन्। भर्खरै काङ्ग्रेसका केन्द्रीय सदस्य गोविन्द पोखरेलले जो बिआरआईको विरुद्ध एउटा लामो चाहिँ के भन्दा आलेख ल्याउनु भयो, त्यो एउटा पश्चिमा वृत्तबाट सार्वजनिक गरिएको भन्ने छ। उहाँले पार्टी नेतृत्वमाथि प्रश्न उठाएर चाहिँ ल्याउनु भएको छ। तर धेरैले के भन्छन् भन्दा ओली र देउवाको सहमतिमा भएको भन्छन्। यसलाई कसरी हेर्नु भएको छ? त्यहाँबाट कुरा सुरु गरौँ।
यस्तो हो, जस्तो यो अन्तिम अवस्थामा आएर जो यो सम्झौता भयो बिआरआईको, यो यिनीहरूको निम्ति पनि इच्छित थिएन, यिनको इच्छा हो मलाई त्यस्तो चाहिँ लाग्दैन। तर अवस्था कस्तो सिर्जना भयो भन्छ भने यिनले पहिले चाहिँ इन्डो अमेरिकन एउटा दबाब सल्लाह निर्देशन अनुसार जुन सहमति गरेर गए नि यहाँबाट, त्यो अनुदान भन्ने शब्द किटान गर्ने, त्योभन्दा बाहिर सम्झौतै नगर्ने। अब त्यसरी चाहिँ छलफल लामो समयसम्म चल्यो, ओली रित्तै फर्कनुपर्ने स्थिति आयो। आइसकेपछि यिनीहरूको चाहिँ दोहोरो मृत्यु हुने भयो होइन, यिनीहरू नराम्रोसँग एक्सपोज पनि हुने भए होइन, यिनी कसले प्रयोग गरेका मान्छेहरू पनि एक्सपोज पनि हुने भए र चीनले एउटा चाहिँ धारणा बनाएर अगाडि बढ्नुपर्ने अवस्था पनि आयो। अनि सबै औपचारिक प्रक्रिया टुङ्गिसकेपछिको कुरा हो यो पछिल्लो सम्झौता, लगभग अफिसियल सबै चाहिँ प्रक्रिया टुङ्गिसकेपछि जो पछाडि पनि केही चाहिँ गृहकार्यहरू भए त्यसको नतिजा हो, त्यसमा ओली र देउबा दुवैको सहमति छ। यो जो विरोध भइरहेछ त्यहाँभित्र त्यो अमेरिकनहरूको छुट्टै ग्याङ हो, जो स्पेसल अमेरिकनहरूले प्रयोग गरेका, जस्तो सिआइएले अथवा इन्डियन चाहिँ ब्लकले प्रयोग गरेका जो मान्छेहरू उनीहरू कराइरहेछन्। र शेरबहादुरको यसमा चाहिँ मैले देख्दिनँ त्यो होइन, मलाई किन जोखिम ठुलो भयो। जस्तो आर्जु पनि त छन्, किन ओलीलाई मात्रै त भन्नु भएन नि, चीन भ्रमणमा आर्जु पनि गएकी छिन्,
होइन, पहिला त परराष्ट्र मन्त्री गएर आइसकेपछि बल्ल प्रधानमन्त्रीको भ्रमण भएको।
आइसकेकी छन्। अर्को चिज हामीले बुझ्ने के हो भन्छ भने नयाँ ढङ्गले कुनै कागजातमा सही गर्नुपर्ने भयो भने यिनीकै बिचमा छलफल सल्लाह नभइकन त्यो सही त भएन, ओलीले एक्लै गर्ने कुरा त आउँदैन। त्यसो भइदिएको भए काङ्ग्रेस अफिसियली बोल्थ्यो होइन, हामीसँग सल्लाह नगरिकन ओलीले हस्ताक्षर गरे भने त काङ्ग्रेसले औपचारिक वक्तव्य दिन्थ्यो, काङ्ग्रेसको वक्तव्य त आएन। त्यस कारणले गर्दाखेरि यिनीहरूलाई साह्रै अप्ठ्यारोमा पर्यो, साह्रै अप्ठ्यारो स्थिति आयो। र अब यो सम्झौतापछि चाहिँ यद्यपि त्यो पनि मूर्त छैन, जस्तो नेपालको निम्ति जे आवश्यकता हो, चिनियाहरूले जुन ढङ्गले नेपालमा लगानी गर्न खोजेका थिए, नेपाली जनताको जुन इच्छा आकाङ्क्षा थियो त्यो अनुसारको स्तरको त छैन। तर जुन सम्झौता भयो यसले चाहिँ अमेरिकन र इन्डियनहरू चीनलाई रोक्न पूर्ण रूपमा असफल भए भन्छु मैले, असफल भए होइन। असफल मात्रै भएनन् कि तपाईँको झनै झनै मैले त कस्तो देखेँ भन्छ भने डोनाल्डो आउँदाखेरि जस्तो आर्जुको अनुपस्थिति, केपी ओलीको अनुपस्थिति, जो चाहिँ यो भ्रमणमा मुख्य भूमिका खेल्ने थिए, अमेरिकनहरू अपमानित पनि भए यसपटक।
होइन, मैले एकजना पूर्व गृहमन्त्रीसँग कुरा गरेको थिएँ, किनभने उहाँ कुटनीतिमा राम्रो दखल राख्नुहुन्छ। उहाँसँग मैले अनौपचारिक कुराकानी गर्दाखेरि यो डोनाल्ड लुलाई पहिला भेट्ने भनेर, पहिला त अब प्रधानमन्त्रीको भेट्ने लिस्टमा थियो, यो पछि जो प्रधानमन्त्रीले भेटेनन्, उनले झापाको एउटा कार्यक्रममा आफू सरिक भएको हुनाले भेट्न नसकिने कुरा उनले चाहिँ जाहेर गरेर प्रधानमन्त्रीका दुईजना सल्लाहकारहरूले भेटे। यो कूटनीतिमा सामान्य कुरा होइन भने के यसलाई कसरी हेर्नु?
एकदम बिल्कुल बिल्कुल। एक त कूटनीतिमा यो सामान्य होइन। अब कुनै पनि देशको एउटा मन्त्री आएको छ, त्यो पनि प्रधानमन्त्री परराष्ट्र मन्त्री सबैलाई भेट्ने सूची बनाएर पूर्व जानकारी दिएर आएको छ र सूचीमा भएका मुख्य व्यक्तिहरू नि यहाँ छैनन् भनेपछि कूटनीतिक हिसाबमा त्यो एउटा सामान्य हुँदै होइन, पहिलो कुरा। दोस्रो, यो अझै असामान्य के हो भन्छ भने अमेरिकनहरू जुन मिसनमा तपाईँले सुरुमा भन्नुभयो नि, उनले बङ्गलादेशमा जे खेल खेले, उनी पाकिस्तानमा जे खेल खेले, उनीहरू इन्डियामा जे खेलेका छन्, मणिपुरदेखि लिएर मिजोरमसम्म उनले जे खेल खेलिरहेछन्, उनको त खेलको एउटा चाहिँ योजना थियो यहाँ। त्यस कारणले त्यो सबै भताभुङ्ग पनि भयो। जस्तो मैले पाएको, जस्तो प्रचण्डकै पालामा त्यो एसपिपीलाई लेलिप्याड मोडेलमा ढाल्ने भन्ने एउटा प्रस्ताव प्रचण्डकै पालामा उनले ल्याएका छन्, त्यसलाई क्याबिनेटबाट स्वीकृत गराउनु पर्नेछ। अब ओलीको अनुपस्थिति भएपछि त्यो पनि भाँडियो। त्यस कारणले त्यो अमेरिकनहरूलाई झट्का पनि लाग्यो र सायद त्यसैको प्रतिक्रिया जस्तो मान्छु मैले। अमेरिकनहरूले त्यो सङ्केत दिएका होलान्। केपी ओलीका दुईटा सल्लाहकारले जो भेटे लुलाई, त्यो भेटघाट यिनीहरूले आफ्नो वेबसाइटमा राखेका छैनन्। जस्तो अमेरिकन दूतावासको जो वेबसाइट छ त्यसमा चाहिँ रिमाल र युवराज खतिवडाको भेटघाटको प्रसङ्ग छैन, अरू सबैको भेटघाटको कुरा छ, उनको छैन। यो पनि उनले चाहिँ दिएको सङ्केत हो, त्यो भनेको देखाउला भने होइन होला त्यो, होइन। अब यिनीसँग भेटघाटमा पनि उनले रेस्पोन्स गरेनन्। त यसले कूटनीतिक हिसाबमा पनि लगभग चाहिँ अमेरिकासँग यिनको जे सम्बन्ध थियो अथवा जसरी अहिलेसम्म प्रयोग गरे नि अमेरिकनहरूले यहाँ, यो अहिलेसम्मको धरातल चाहिँ नराम्रोसँग खलबलियो भन्ने चाहिँ मलाई लाग्छ। र उनलाई चाहिँ झनै कस्तो भयो भन्छ भने एकचोटि सलमान बिन सलमानले गरेको थियो नि, बाइडेनको फोन चाहिँ तपाईँको उठाइदिएन नि। अब त्यो त एउटा अलिकति केही हैसियत भएको देश थियो, त्यतिसम्म पनि अब गर्यो भन्न सकिन्थ्यो। अब यहाँका यस्ता मान्छेहरूले चाहिँ ऊ आउने बेला एकातिर हिँडिदिने भनेपछि
होइन, फेरि यो सरकार त अब धेरैले के भन्दा पश्चिमाहरूले नै बनाएको पश्चिमा अनुकूल सरकार नै भन्ने पनि थियो।
एकदम एकदम शङ्कै छैन। त्यही त सरकार उनले बनाएको, अनि त्यसपछि चाहिँ अब त्यसमा मात्रै होइन, उनले पालेका मान्छे, उनले यहाँसम्म ल्याएका मान्छे, उनले यस्तो व्यवहार गरिसकेपछि उनलाई खप्न सक्ने स्थिति त भएन। त्यस कारणले अमेरिकनहरू धेरै आक्रोशित, उनका मिसन पनि फेल भए, अपमानित पनि भए, उनका मिसन पनि फेल भए। तर जे भयो त्यो फेरि हामीले हेर्ने जस शेरबहादुर ओलीको कुनै विवेकले होइन कि राजनीतिक परिस्थितिले यस्तो ठाउँमा यिनलाई पुर्याइदियो नि, त्यो नगरेको पनि यिनी बाँच्न नसक्ने भए होइन। जस्तो अहिले चीनका विरुद्धमा कि त युद्धकै घोषणा गर्नु पर्यो, अमेरिकनले चाहे जस्तो कि त युद्धकै घोषणा गर्नु पर्यो, एउटा पक्षमा उभिनु पर्यो होइन, जेलेन्स्की मोडेलमा बिल्कुल जेलेन्स्की मोडेलमा जानु पर्यो।
जेलेन्स्कीले रुसका विरुद्ध युद्ध घोषणा गरे।
होइन भने उपाय के थियो? चीन त कमजोर शक्ति त होइन, होइन। विश्वभरि चाहिँ तपाईँको चीन उदयमान शक्ति हो, रुस उदयमान शक्ति हो, अमेरिका ह्रासोन्मुख शक्ति हो, कमजोर हुँदै गएको शक्ति हो। यो अवस्थामा यो घटना उनको निम्ति नयाँ अनुभव हो, अमेरिकनहरूको नयाँ अनुभव हो। मलाई लाग्छ यिनीहरूले यो परिकल्पना गरेका थिएनन्, जो भोगेर गए यिनको दिमागमा यो थियो भन्ने चाहिँ मलाई लाग्दैन।
जस्तो डोनाल्ड लु फर्किएसँगै यति बेला होइन, तपाईँसँग अहिले जुन भलाकुसारी हुँदैछ यो समयमा चिनिया कम्युनिस्ट पार्टीको हाइनन प्रान्तीय युनाइटेड फ्रन्ट वर्क विभागका उपमन्त्री वाङचुङको नेतृत्वमा एउटा टोली चाहिँ नि नेपाल आइपुगेको छ भने अर्को चिनको क्वान्तोङ प्रान्तीय जातीय तथा धार्मिक मामिला आयोग उपनिर्देशक चङ सियाओ हुई नेतृत्वको प्रतिनिधिमण्डल पनि नेपाल आउँदैछ। जो चिनिया प्रतिनिधि मण्डलहरूको जो यस किसिमको लगातार तपाईँको चाहिँ के भन्दा भ्रमण छ नि, जस्तो अमेरिकनहरू अब बिआरआई फ्रेमवर्क अगाडि बढाउने बित्तिकै डोनाल्ड लुको भ्रमण भयो, त्यो पनि दिल्ली हुँदै होइन, किनभने यहाँ धेरै घटनाहरू त दिल्ली मार्फत भएका छन्, चाहे दरबार हत्याकाण्ड होस्, चाहे 64को गणतन्त्र घोषणा होस्, चाहे 50 साल जेठ 3 गतिको मदन भण्डारी हत्या होस्, धेरै कुरा त दिल्ली मार्फत आउने गर्छन् अमेरिकनहरूको। यो अवस्थामा चिनियाहरूको यो अहिलेको प्रधानमन्त्रीको भ्रमणसँगैको यो लगातारको प्रतिनिधिमण्डलहरूको भ्रमणलाई कसरी हेर्नु भएको छ?
मैले यसलाई यसरी हुन्छु, जस्तो एउटा विश्वको भूराजनीति पनि जस्तो चीनको जुन शैली देख्थ्यौँ नि, यस्ता खालका सम्झौता, सहमति, एमओयु पहिले पनि धेरै भए, तर चिनियाहरूले सर्वे भन्ने, छलफल भन्ने, यताउति गर्ने जुन शैलीबाट काम गरे नि, सायद त्यसमा धेरै ठुलो सुधार करेक्सन उनले गरे भन्ने लाग्छ मलाई। अमेरिकनहरूले जुन ढङ्गले जस्तो ताइवान उनीहरू हेरिरहेका छन्, जस्तो यो पछिल्लो कालमा उनीहरूले चाहिँ गाजा पनि देखे, उनले पछिल्लो कालमा सिरिया पनि देखे अहिले। र अब नेपालमा उनीहरू कसरी प्रस्तुत गर्न खोजेका छन् त्यो पनि बुझेका छन्, उनले बङ्गलादेश पनि हेरे। त्यस कारणले चिनियाहरूको यो भ्रमण मलाई के लाग्छ भन्छ भने ओली गइसकेपछि बिआरआईको नाममा जे जति सम्झौता भएका छन् तिनलाई उनले चाहिँ सक्रियतापूर्वक चाहिँ तपाईँको अगाडि अब बढाउँछन्। हिजोको जस्तो चाहिँ अब एउटा विलम्बता भनौँ न, अब काममा चाहिँ तपाईँको ढिलासुस्ती अब हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। अमेरिकनहरू खेल्ने ठाउँ अब धेरै सम्झौता त भइसक्यो, अब यिनले रोक्न सक्ने स्थिति पनि छैन। अर्को कोही आयो भने पनि त्यो रोक्नु त पर्यो। अब या त ओलीले गरेका सम्झौता रद्दभा घोषणा गर्नु पर्यो या चाहिँ नाङ्गेरी रोक्नु पर्यो, होइन भने भइसकेपछि त उनले अगाडि बढाए। अब त्यस कारणले अब उनको गतिविधि एकदमै सक्रियतापूर्वक जान्छ, विशेष गरेर सम्झौताहरू कार्यान्वयनको चाहिँ तपाईँको मामिलामा सक्रियतापूर्वक जान्छ। त्यति भयो भने चाहिँ तपाईँको त्यति मात्रै भयो भने पनि अमेरिकनलाई पुग्छ भन्छु मैले। किन अमेरिकनहरूले रसियन र चाइनिजहरूलाई पस्नै नदिनु उनको रणनीति। जस्तो उनीहरूले जस्तो यिनले अनुदान भनेर अड्डी लिए नि पहिले, त्यो भनेको के हो भन्छ भने जस्तो खरबौँका योजना चिनले जति लगानी गर्छ सबै अनुदानमा त सम्भव छैन, त्यो सक्दा पनि कसैले सक्दैन भने त्यसमा अड्डी लिइसकेपछि चिनीले लगानी गर्दैन, लगानी बन्द गर्ने बाटो हो उनको। जसरी रुसी प्रस्तावहरू रोकिरहेछन् नि उनले, लगानी बन्द गर्ने बाटो हो। त्यस कारणले गर्दाखेरि अब जब उनको लगानी भयो भने अमेरिकनहरूको मिसन सबै फेल हुन्छ, किन उनीहरू यहाँ कम्पिटिसन गरेर मात्रै बस्दैनन्। अमेरिकनहरूको जस्तो चिनसँग प्रतिस्पर्धा एउटा हुन्छ नि सामान्य सोचाइ, कुनै पनि देशमा आफ्नो प्रभाव आफ्नो लगानी अलिकति बढाउने, प्रभाव आफ्नो पक्षमा बढी राख्ने मात्रै हुन्छ नि। अमेरिकनहरूको नेपालको भूराजनीतिमा त्यति मात्रै होइन। नेपाललाई जस्तो उनले सिरिया बनाउन खोजिरहेछन्, नेपाललाई उनले तपाईँको के अरे चाहिँ युक्रेन बनाउन खोजिरहेछन्, जहाँबाट चाहिँ चिनका विरुद्ध खुलेआम चाहिँ तपाईँको एउटा युद्ध सञ्चालन गर्न सकियोस् फ्री तिब्बतको नाममा, होइन। त्यसको निम्ति बीसौँ हजारको सङ्ख्यामा चाहिँ तिब्बतीदेखि लिएर सारा शरणार्थी यहाँ ल्याएर जम्मा गरेका छन्, मान्छेहरू जम्मा गरेका छन्। अब यो सम्झौतापछि चिनियाहरू लगानीमा अगाडि बढे, सक्रियतापूर्वक बढेर त्यो काम गयो भने अमेरिकनहरू खेल्ने ठाउँ बन्द हुन्छ। अमेरिकनहरूको बढी आक्रोश त्यहाँ हो, किन भन्छ भने उनलाई एउटा सेक्रेट चाहिँ तपाईँको एरिया चाहिएको छ, खेल्न पनि त सेक्रेट एरिया त चाहियो। जस्तो युक्रेनमा रुसले चाहिँ पोहोरै सबै 46वटा बायो ल्याब चलाएर रहेछ, त्यो रासायनिक र जैविक हतियार उत्पादन गर्ने रुसमाथि हमला गर्नको निम्ति 46वटा कसले चलाएको? पेन्टागनले, अरूले होइन। पेन्टागनले स्वीकार गर्यो हो हामीले चलाएको थियो भनेर, त्यो सबै रुसले ध्वस्त बनायो, सबै रुसले चाहिँ तपाईँको कब्जा गर्यो, सबै प्रमाण बाहिर ल्यायो। त्यो सबै खेल छ यहाँ नेपालभित्र। त्यस्ता बायोल्याब चलाउनेदेखि लिएर होइन भोलि मिसाइल उत्पादन गर्ने, युरेनियम कब्जा गर्ने। अब यसको निम्ति त जस्तो चिनलाई पनि काम गर्न दिने, रुसलाई पनि काम गर्न दिने, अथवा अमेरिकनहरूले कहाँ बसेर काम गर्ने त उनीहरूले। त्यस कारणले उनको सबै चाहिँ तपाईँको योजना चाहिँ तुहियो भन्ने चाहिँ मलाई लाग्छ। र चिनियाहरू अब छोड्दैनन्। उनले चाहिँ तपाईँको भूराजनीति पनि कति क्रिटिकल हुँदै गयो त्यो पनि बुझे। अहिले ओलीको भ्रमणसम्म आउँदा यिनलाई पनि त राम्ररी बुझे। जस्तो यिनको त के हो भने चिन जानुभन्दा अगाडि त अनुदानभन्दा अर्को कुरोमा हामी सम्झौता गर्दैनौँ भनेर त्यही ओली पनि त बोल्या हो। चिनिया राजदूतले ओलीको बोलीमा आपत्ति नै जनाएका हुन् यहाँ। भनेपछि यहाँसम्म यिनको अनुहार पनि त देखे। त्यस कारणले अहिले अप्ठ्यारो परेर यिनले जे गरे त्यसको कार्यान्वयन पाटो चिनियाहरूले छोड्दैनन्। त्यो मात्रै होइन, राजनीतिक हिसाबले पनि एउटा विकल्प सायद अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो तपाईँको मैले यो ओलीको चीन भ्रमणपछि भारतीय मेजर जनरल जीडी बक्सीको मैले एउटा अन्तर्वार्ता हेरेको थिएँ यो नेपाल सन्दर्भमा। अब किनभने रिटायर आर्मीको जनरलको भोइसलाई आर्मीको भोइस पनि भोइस भनेर पनि बुझिन्छ, किनभने आर्मी भनेको त रिटायर भए पनि आर्मीसँग त जोडिएकै हुन्छ। त जीडी बक्सीले त्यसमा के बोलेका छन् भने जो ओलीले चिनसँग बिआरआई फ्रेमवर्कको सम्झौता गरे, ठ्याक्कै गोविन्द पोखरेलको पनि त्यही लाइनमा आएको छ है त्यो आर्टिकल। त्यो गोविन्द पोखरेलले एक्लै लेखेको होइन, त्यो टिमको भोइस गोविन्द पोखरेल मार्फत आएको छ होइन। तर अब नेपाल जस्तो रुस र अमेरिकाको बिचमा जस्तो युक्रेन बन्यो, ओलीले नेपाललाई युक्रेनी मोडलमा धकेल दिए भनेर जीडी बक्सीको प्रतिक्रिया, यसलाई कसरी हेर्नु भएको छ?
हो, त्यो त्यसभित्र गहिरो अर्थ छ। त्यसभित्र त्यसको अर्थ के हो भन्छ भने जस्तो चीन विरुद्ध उनले जे योजना बनाएछन् अथवा जे सोच राखेका छन् त्यसको निम्ति उनीहरूलाई अगाडि बढ्नै पर्ने अवस्था छ। उनले त्यो भन्न खोजेको होला, त्यसको निम्ति अगाडि बढ्नै पर्ने अवस्था छ। उनीहरू त्यो ढङ्गले अगाडि बढ्यो भने यहाँ चाहिँ तपाईँको मुठभेड हुन्छ, जस्तो चिनियाहरू त अब पसे, चिनियाहरू पसे, भोलि रसियनहरू पस्छन्, उनले पनि छोड्ने कुरा आएन। त एउटा मुठभेडको दिशातिर लग्यो भन्न खोजिरहेछन्। उनले आफ्नो निर्देशन अनुसार एउटा शक्तिको विरुद्धमा मात्रै काम गर्नुपर्छ भन्ने थियो, नभइसकेपछि त्यो मुठभेडमा जान्छ भन्ने चाहिँ कोणबाट उनीहरू चाहिँ तपाईँको बोलिरहेका छन्। जस्तो यो कहाँ तपाईँको अब मैले अर्को एउटा सम्भावना कुन कोणबाट देख्छु भन्छ भने सायद त्यहाँ पनि यिनकै खेल होला जस्तो लाग्छ र केही भविष्यमा केही समयपछि त्यो देखिन्छ। जस्तो अहिले यो रवि र चाहिँ दुर्गाको नाममा जो अचाक्ली गरिरहेका छन् यिनले, होइन, जस्तो दुर्गा र रविको विषयमा जे गर्छन् त्योभन्दा लाख गुणा ठुलो अपराध यिनले गर्ने, तर यिनलाई चाहिँ नेपालका पहिलो पटक चाहिँ तपाईँको अपराधी हुन् भने जस्तो जो गरिरहेको छन् यिनले, यो मैले के बुझ्दैछु अब भन्छ भने भोलि यिनका बिचमा वारपारकी मुठभेडमा लैजानुको निम्ति एउटा ग्राउन्ड कसैले बनाइरहेको छ ओलीहरूलाई प्रयोग गरेर। त्यो ओलीहरूले कुनै रिसिभी भएर त्यो रविमाथि गरे मलाई त्यो लाग्दैन, किन ओली सबभन्दा बढी बचाउ गर्ने रविको ओली नै हुन्। हिजो सहकारी आयोगै बन्नुहुन्न भन्ने मान्छे हुन् उनी, होइन, काखामा बोकेर हिँड्या हो।
अनि त्यो होइन, दुर्गालाई त काखमा बोकेरै हिँड्यो
जस्तो काङ्ग्रेसले प्रधानमन्त्रीको प्रस्ताव राखेका हो, व्यक्तिगत दुश्मनी केही छैन, तर यसो किन गरिरहेछन् त भन्छ भने भोलि यिनीहरू काहीँ पनि चाहिँ तपाईँको जुट्न नदिने एउटा ग्राउन्ड बनाउँदैछन् यहाँ कसैले। र यो मैले के देख्छु भन्छ भने जस्तो ओली त सधैँको प्रधानमन्त्री त होइनन्, अथवा शेरबहादुर सधैँको चाहिँ सत्ताको पक्षधर त होइनन्, यिनी त 2-4 महिनापछि जानु पर्ला। गइसकेपछि अब के हुने भयो भन्छ भने ओलीलाई पनि अर्कोले छोड्दैन। अब यिनले जुन शैली गरिरहेछन् नि, ओलीलाई पनि अब कसैले छोड्दैन। जस्तो गिरिबन्धुको कुरो चाहिँ तपाईँको बारम्बार उठेको अहिले फेरि उठ्न थाल्यो। भनेपछि यो भएपछि के हुने भयो भन्छ भने अब सिधै यिनी दलहरूलाई ग्याङहरूलाई मुठभेडमा लैजाने, मुठभेडमा लैजाने र त्यहाँ खेल्ने योजनामा अहिले ओली र काङ्ग्रेसको एउटा ग्याङलाई रवि र दुर्गा विरुद्ध प्रयोग गरिरहेको जस्तो देखिन्छ। जो अतिरञ्जना छ नि, अतिरञ्जना कि त यिनले आफ्नो विरुद्धका अपराधीहरूलाई पनि दण्डित गरे भए यसलाई ठिक हो भन्न सकिन्थ्यो, उनका मान्छेले सबै उन्मुक्ति पाउने, त्यो कोशीमा चाहिँ मान्छे बेच्ने मान्छेले पनि उन्मुक्ति पायो, होइन
होइन, त्यो मात्रै होइन, तपाईँको काङ्ग्रेस उपाध्यक्ष धनराज गुरुङको सहकारी ठगी सम्बन्धी छानबिन, त्यो नयाँ पत्रिकाले पनि मेन न्युजै लेखेको छ, छानबिन गरिरहेका सिआइबीका प्रहरी प्रमुखलाई सरुवा गरेर धादिङ पुर्याइयो।
हो, सरुवा गरे जस्तो यिनका विरुद्धमा राजनीतिक रूपमा गरे यिनका चाहिँ मुख्यमन्त्री प्रदेशका अब माथिका कसैका चाहिँ तपाईँको विरुद्धका उजर यहाँ दरपिट भएका छन्, होइन, दर्तै भएका छैनन्, कसैका चाहिँ हराइएका छन्। अस्ति भर्खर पनि त्यो एउटा केसमा यो के अरे त्यो एउटा सिआइएले हुम्लामा प्रयोग गर्छ नि काङ्ग्रेसको सांसद, उसलाई सफाइ दिएर बाँकी सबैलाई दोषी गराएको छु वाइड बडीमा।
जीवनबहादुर साई
भनेपछि आफ्नो चरित्र त्यस्तो छ। अनि चाहिँ रवि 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 दुर्गा दुर्गा गरिरहेछन् नि, यो यिनको व्यवस्था हो, यो कसैले गराइरहेछ। एउटा ठुलो भ्याकुम खडा गर्ने, एउटा दरार खडा गर्ने र ताकि भोलि एउटा द्वन्द्वको परिस्थिति
भनेपछि जिडी बक्सीको ओलीको चीन भ्रमण र बिआरआई फ्रेमवर्क अगाडि बढाउने निर्णय सम्झौता पछिको आएको प्रतिक्रिया पनि त्यही मोडलमा आएको,
त्यही मोडेलमा मुठभेड मलाई त्यो लाग्छ। जस्तो ओलीको सरकार अब धेरै लामो समय रहन्न, जस्तो भित्र त त्यो प्रयास सुरु भइसकेको छ र ओली तपाईँको सडकमा जाने बित्तिकै के हुन्छ भन्छ भने यिनमाथि यिनी मुद्दाहरू फेरि सुरु हुन्छन्, अर्को पक्षले तिनी मुद्दा सुरु गर्छ उनका, त्यो भयो भने के हुन्छ, मुठभेड हुन्छ। अब यो मैले यो चाहिँ अलिकति मनोवैज्ञानिक अथवा चाहिँ तपाईँको यो सङ्गठनात्मक मैले हिसाब किताब कस्तो देख्छु यिनीहरूको भन्छ भने सडकबाट प्रतिरोध गर्नको निम्ति त्यो सङ्गठनको संरचना हेर्दा अलिकति चुस्त सङ्गठन भनेको एमाले हो, जस्तो अरू भद्रगोल भइसक्यो। त्यस कारण त्यो मिलिट्यान्ट चाहिँ प्रतिरोध हुन्छ नि, अलिकति मुठभेड पनि जो रक्तपातपूर्ण हुन्छ नि, त्यस्तो सक्षम खालको एउटा शक्तिलाई सडकमा लग्न खोजिरहेछन् उनीहरू, व्यवस्थित सङ्गठन भएको, त्यसले भोलि व्यवस्थित ढङ्गले मुठभेड गर्छ।
व्यवस्थित सङ्गठन भएको शक्तिलाई।
त्यस कारणले त्यसको निम्ति ग्राउन्ड बनाउन ओली नै प्रयोग गरे। अब ओली त सधैँ त रहन्न, मानव चाहिँ धेरै वर्षपछि पनि त जानु त पर्ला सडकमा, अनि त्यसपछि के हुन्छ, यिनमाथि पनि उठ्छन् मुद्दा, अनि प्रतिरोध चाहिँ त्यही एमालेबाट गराउने र त्यो भ्याकुममा चाहिँ खेल्ने, त्यो डिजाइनबाट चाहिँ ओली र काङ्ग्रेसलाई अरू कसैले प्रयोग गरिरहेको मैले देख्छु। यिनको चाहिँ तपाईँको जो मुठभेड मुठभेड भनिरहेको छ नि, सायद त्यो प्लानिङ छ। अब कहाँबाट यिनलाई लडाउने मुठभेड गराउने भनी सबै योजना उनले बनाएको छन्। त्यो जिडी बक्सीको कुरा पनि त्यही हो, अर्को त्यो सिआइएको एजेन्ट भन्नु पनि प्युठानी, उसको कुरो पनि त्यही हो। होइन, बिआरआई सम्झौता गरेर मुठभेड हुन्छ त्यो भने के त, यिनले त भन्नु पऱ्यो नि त। बिआरआई सम्झ चिनसँग सम्झौता गरेर न कुनै शर्त छ, यिनको एमसिसी जस्तो शर्त त छैन, होइन, त्यो चाहिँ दुई पक्षीय लगानी अथवा अनुदानमा हुने हुने कार्यक्रम भए पनि। अनि त्यसले मुठभेड ल्याउने भनेको के? उनीहरूले केही चिज सङ्केत गरिरहेछन्, हामी यो तयारीमा गइरहेछौँ अथवा हामीलाई यो जिम्मा दिएछ भने उनले चाहिँ त्यो बोलिरहेछन्। जिडी बक्सीको कुरो त्यही हो, किन भन्छ भने डोनाल्ड चाहिँ इन्डिया पसेर यहाँ आएको छ, इन्डिया पसेर यहाँ आएको छ र त्यो इन्डिया अर्को कोणबाट, जस्तो मैले भनेको अलिकति बढी यथार्थपरक मैले किन देख्छु ओलीहरूलाई भन्छ भने ओलीलाई अब चाहिँ केही समयपछि सडकमा पुर्याउँदा दुईवटा फाइदा हुने भयो। एउटा फाइदा उनको विरुद्धमा अब सत्तामा जाने पक्षले अब छानबिन सुरु गर्ने भयो, यिनको अहिलेको व्यवहार हेर्दा अब प्रतिरोधमा जाने भयो अर्को पक्ष पनि एउटा, त्यसले ओलीहरू चाहिँ प्रतिरोधमा आउनुपर्ने भयो एउटा कुरा। अर्को यिनलाई अब सरकारबाट बिस्तारै फ्याँकिदिएपछि इन्डियन पनि खुसी हुने भयो, जस्तो बीजेपीसँग राम्रो सम्बन्ध छैन, त्यस कारणले अमेरिकनहरूले इन्डियनहरूलाई युज गर्ने अलिकति माहौल बन्छ। जस्तो अहिले चाहिँ नेपालको भू राजनीतिमा त्यो अमेरिकन र इन्डियनहरूको अलिकति कुरो नमिलेको यसैमा थियो। ओलीको विकल्प उनले खोजिरहेको थिए इन्डियनहरूले, त्यो इन्डियन पनि बीजेपी भनौँ, होली इन्डियन होइन बीजेपीको कित्ता, ओलीको विकल्प यिनी खोजेका। अब अमेरिकनहरूले शेरबहादुर ओलीको बनाए। अब यो अन्तर्विरोधलाई हल गर्नको निम्ति पनि ओली अब चाहिँ बाहिर गयो भने इन्डियनहरूसँगको यो अन्तर्विरोध अलिकति समाधान हुन्छ। त्यसपछि उनीहरू एउटा इन्डियनलाई प्रयोग गरेर यहाँ संयुक्त रूपमा खेल्ने र एउटा चाहिँ अराजकता पैदा गर्ने यिनको सायद योजना होला। त्यही योजना अन्तर्गत लु गए र अहिले के आइरहेछ भन्छ भने यिनी सबै कुराकानी होला, त्यसको निर्देशन, ब्रिफिङ, सार, आदेश जे भनौँ त्यो लिनको निम्ति होला। त आर्जु राणा युरोपबाट सिधै दिल्ली जाने भएकी छिन्, नेपाल नआउने।
यसको कारण के होला?
कारण होइन त्यही हो, जस्तो लु र चाहिँ इन्डियनका बिचमा जो छलफल भयो त्यो जानकारी त लिनु पर्यो यिनले, होइन? जस्तो यहाँ आएर त अब पार्टीभित्र राख्नु पर्यो, कुराकानी गर्नु पर्यो, जस्तो ओलीको विकल्पको केही कुरो भइसकेको छ भने त्यो अगाडि बढाउनु पर्यो, अथवा अरू केही योजना बनाएका छन् भने अगाडि बढाउनु पर्यो। त्यसको निम्ति अब काङ्ग्रेसले चाहिँ तपाईँको उनलाई युरोपबाट सिधै इन्डिया पठाउँदैछ, नेपाल नआएर इन्डिया पठाउँदैछ, जबकि इन्डिया जानुका पछाडि न कुनै पूर्व घोषित कार्यक्रम छ, न योजना छ, न कुनै एजेन्डा छ, केही पनि छैन। माने यसमा उनीहरू लागिरहेछन्, नेपाललाई कसरी चाहिँ त्यहाँसम्म लैजाने भनेर भरमग्दुर प्रयास गरिरहेछन्। प्रयास त यिनको हुने एउटा कुरा भयो, मैले यो बिल्कुलै कुनै पनि चिज मैले सम्भव देख्दिनँ।
जस्तो तपाईँले भनेको त यो जस्तो एउटा कोणबाटको भयो, तर वामपन्थी समीकरणको एक्सर्साइज पनि त भएको देखिन्छ नि। जस्तो प्रधानमन्त्री ओलीको चीन भ्रमणभन्दा पूर्व मालेका संस्थापक महासचिव सीपी मैनालीको चीन भ्रमण भयो, त्यसपछि पूर्व प्रधानमन्त्री झलनाथ खनालको चीन भ्रमण भयो, माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठको चीन भ्रमण भइरहेको छ र सम्भवतः वामदेव गौतमको पनि चीन भ्रमण हुँदैछ। र एउटा मध्यमार्गी तपाईँको पार्टबाट जस्तो हिजो नेकपा माओवादी र एमाले मिलाएर नेकपा बनाउँदाखेरि कहाँनिर त्रुटि भयो, पछि ओली र प्रचण्डहरूको फेरि गठबन्धन सरकार बनाउँदाखेरि कहाँनिर त्रुटि भयो, ती सबै कुराहरूलाई समीक्षा गरेर फरक कोणबाट फेरि वामपन्थी ध्रुवीकरणतर्फ पनि त जान सक्छ नि, यसलाई कसरी हेर्नु भएको छ?
होइन, जान सक्छ मात्रै होइन, जान्छ अपरिहार्य, किन घटनाक्रमले लैजाने हो। जस्तो एउटा हामीले हेर्ने, मैले भने नि अब यो अहिले हामीले जो भन्यौँ यो त चाहिँ इन्डो अमेरिकन कोणबाट भयो, होइन? मैले भने नि त्यो यिनको यो खेल सम्भवै छैन नेपालमा। एउटा त नेपालीहरूको मनोविज्ञान, नेपालको भू राजनीतिको कारणले सम्भव छैन। अर्को कुरो उनले जे मुभ गर्छन् त्यसको काउन्टर त हुन्छ फेरि, होइन? उनी निर्बाध रूपमा अगाडि जान सक्ने स्थिति छैन, जनमत त उनको पक्षमा छैन। जस्तो त्यसैको एउटा हिस्सा हो तपाईँले भनेको कुरा। जस्तो यहाँ मैले के सम्भावना देख्छु भन्छ भने ओली, प्रचण्ड अथवा चाहिँ यो नाङ्गै रूपमा एक्सपोज भएका जो मान्छे छन् नि, यिनीभन्दा बाहिर, यिनको दायराभन्दा बाहिर एउटा वामपन्थी कलरको एउटा मोर्चा बन्छ। त्यो बन्न सक्छ मात्र होइन, त्यो चाहिँ अब अपरिहार्य नै हुन्छ, घटनाक्रमले त्यसलाई अपरिहार्य बनाउँछ अब। र त्यसले चाहिँ यिनी धेरै दलहरूलाई टुटफुटतिर लैजान्छ भन्ने लाग्छ मलाई। अब त्यस्तो स्थिति आयो भने त्यो एमाले पनि रहन्छ रहन्न भन्न सक्ने स्थिति छैन, किन ओली यो चाहिँ यो चिनको विषयमा चाहिँ बिआरआई अनुदान बाहेक केही यो काङ्ग्रेससँग जे गरे नि यहाँ त्यही बेला नै ओलीले पार्टी सिद्ध्यायो, ओलीको विकल्प खोज्नुपर्छ भनेर ठुलो बहस यहाँ सुरु भइसकेको थियो। ओलीले एमाले पनि सिद्ध्यायो, आफू पनि गयो, हाम्रो राजनीति पनि सक्यो अहिले, त्यस कारण यसलाई निकालेर अर्को विकल्प खोज्नुपर्छ भन्ने बहस सुरु भइसकेको थियो। भोलि एमाले भित्रै पनि विभाजन आउन सक्छ, मैले त्यो सम्भावना देख्छु। किन ओलीको जो एउटा वर्चस्व थियो नि, त्यो प्रभावै नभए पनि जो दबदबा थियो, मलाई लाग्छ यो एक दुई महिनाका घटनाक्रमले एमालेभित्र अब त्यो पनि रहेन। र मैले ओली कति खसिसके त्यसको इम्प्रेसन त तपाईँको पार्टीभित्र त पर्छ। जस्तो एउटा त्रिभुवन विश्वविद्यालयको कार्यक्रम देखियो, अब मान्छेहरू ओलीलाई यसरी बेइज्जती गर्ने ठाउँमा आइपुगे। एउटा प्रधानमन्त्री त्यहाँ गएर कुर्सीमा बसेको छ कार्यक्रममा, होइन, त्यसरी चुनौती दिएर मान्छे कुरा गर्ने ठाउँमा आइसक्यो भनिसकेपछि अब त्यसको सबै असर परेको छ, असर परेको छ। यो चाहिँ एमाले वृत्तभन्दा बाहिर ओली र प्रचण्ड पनि होला, किन अहिले इन्डियनले साह्रै भद्दा किसिमले प्रयोग गरिरहेछन् प्रचण्डलाई पछिल्लो कालमा, चीन विरुद्ध प्रयोग गरिरहेछन् र यिनीहरूको वृत्तभन्दा बाहिर एउटा चाहिँ वामपन्थी तपाईँको ब्रान्डको एउटा मोर्चा बन्छ। त्यो तपाईँले भने स्पष्टै हो, त्यो भ्रमण आउजाउले पनि त्यो सङ्केत दिन्छ, त्यो ऊ पनि बुझिन्छ। र यिनी सबैको निम्ति बाध्यता पनि छ फेरि अर्को, जसो झलनाथहरूलाई वामदेवलाई त किनारै लगाइदिए, होइन, जबकि व्यक्तिगत हिसाबमा तुलना गर्दा तुलनात्मक रूपमा जस्तो केपी ओली र माधव नेपाल जस्तो डरलाग्दो मान्छे त वामदेव त होइन, देशको निम्ति त्यो खतरनाक मान्छे त वामदेव त होइन, करप्टेड भए पनि देशैद्रोही त वामदेव त होइन, होइन।
होइन होइन,
अब त्यस कारणले गर्दाखेरि यस्ता मान्छेहरूको निम्ति अपरिहार्य पनि भयो, किन उनको अस्तित्व पनि जस्तो विदेशीले त एउटा तपाईँको किनार त लगायो नि, जस्तो झलनाथलाई किन अब माधव नेपाल जसको मान्छेको अन्डरमा बस्नु परेको छ उनलाई, होइन। अनि चाहिँ वामदेव सडकमा छन्, नारायण काजी पनि चाहिँ माओवादीभित्र माओवादी नारायण काजीको निम्ति घाँडो हो, मान्छे कोही पनि छैन, हिजोको पार्टी सबै छिन्न भिन्न तितर भित्र भयो, उनले पनि आफ्नो दीर्घकालीन अस्तित्व राजनीतिक अस्तित्व खोजिरहेछन्। यो सबै चिज उनको आफ्नो समस्या पनि भयो, भूराजनीतिक आवश्यकता पनि भयो र यो भूराजनीतिसँग जोडिएका अन्तर्राष्ट्रिय शक्तिहरूको आवश्यकता पनि भयो। यो सबै चिजले एउटा चाहिँ त्यो फ्रन्ट चाहिँ बाहिर ल्याउँछ भन्ने कुरामा म पुरै विश्वस्त छु।
तपाईँले यो वाम समीकरण हुने सम्भावना पनि देख्नुभयो होइन? अब किनभने यदि पश्चिमा र इन्डियनहरू फरक कोणबाट जान्छन् भने अब चिनिया रुसी ध्रुव पनि फरक कोणबाट जान सक्ने भयो। जस्तो अब संसारमा अहिले ट्रेन्ड बदलिएको छ क्या, जस्तो ट्रम्पले सत्ता ग्रहण गर्नुभन्दा पहिला जस्तो सिरियामा बसर अल असदको सत्ता विस्थापन भयो, दक्षिण कोरियामा सैन्य कु भयो र त्यही खालको नेपालमा पनि गराउनु खोजिएको एक्सर्साइज त होइन, यसलाई कसरी हेर्नु भएको?
होइन, बिल्कुल त्यही हो, मैले भन्न खोजेकै त्यो हो। जस्तो उनीहरूले दक्षिण कोरियामा त हात हाले, हामी कल्पना गरौँ, जस्तो मान्छेले कल्पना गर्न होइन, अमेरिकाको उपनिवेशै हो होइन।
फेरि दक्षिण कोरिया त अमेरिकी सेना नै भएको देश हो होइन, अमेरिकी सुरक्षामै रहेको देश हो।
जस्तो जति पनि छन् नि सत्तामा, तिन त आखिर त्यही अमेरिकन गुलाम कठपुतली हुन्। त्यहाँभित्र पनि उसले ठ्याक्कै सेनालाई मुभ गर्यो, दक्षिण कोरियाको सेना मुभ गर्यो, जस्तो युक्रेनमा त्यही गर्यो। अब जेलेन्स्कीलाई पहिले प्रयोग गर्यो, पछि के गर्यो भन्छ भने त्यो चाहिँ जेलेन्स्कीले अपदस्थ गर्यो नि, पछि सेनापति उसलाई प्रयोग गरेर जेलेन्स्कीलाई चाहिँ अपदस्थ गर्न खोज्यो। त्यो युरोपियन युनियनले नबोकेको भए जेलेन्स्की पोरै सिद्धिसक्थ्यो, त्यो सेनाले त्यो गर्न खोज्यो नि त। अनि त्यसपछि जेलेन्स्कीले बाध्य भएर त्यो सेनापति निकाल्नु पर्यो। त अमेरिकाले किन जेलेन्स्कीमाथि ऊ गर्न सकेन त भन्छ भने युसँग फाटो आउने भयो, युले च्याप्यो अर्कोतिर अमेरिकालाई बुझेर। माने यो खेल ठ्याक्कै चाहिँ तपाईँको अमेरिका जस्तो बङ्गलादेशमा खेल्यो होइन, अब पाकिस्तानमा खेल्यो, नेपालमा ठ्याक्कै गर्न खोजेको। जस्तो अहिले चाहिँ बाइडेनको नीति अमेरिकनको अहिले के छ भन्छ भने ट्रम्प सत्तामा आउनुभन्दा अगाडि विश्वभरि मल्टी फ्रन्ट वार होइन, धेरै मोर्चाहरूमा युद्ध भट्काइदिने ताकि ट्रम्प चाहेर पनि निस्कन नपाओस् होइन। जस्तो अमेरिकन इन्ट्रेस्ट सबैतिर चाहिँ तपाईँको फस्यो, युद्धमा फस्यो भने त ट्रम्पलाई त्यहाँबाट सर्लकै हात झिक्न त गाह्रो हुन्छ नि, मुस्किल पर्छ। त्यहाँ त अमेरिका पनि छ, अमेरिकन पनि छ। जस्तो त्यही सिरियाबाट त तेल त लुटिरहेको छ नि आजसम्म होइन, ट्रम्पले त्यो लुट्नुहुन्न त भन्दैन ट्रम्पले। अब त्यसलाई थप के गरिदियो भन्छ भने अब चाहिँ गृहयुद्ध जस्तो ठाउँ पुर्याइदिए उनीहरू। नेपालमा ठ्याक्कै त्यही गर्न खोज्या हुन्। मेरो भनाइ त के हो भन्छ भने एसियाको कुरा गर्दा ताइवान, कोरिया प्रायद्वीप अथवा चाहिँ तपाईँको अहिले जो बङ्गलादेश अथवा चाहिँ तपाईँको पाकिस्तानमा यिनले जे खेले नि, अफगानिस्तानीसम्म भनौँ, यी सबैभन्दा उनको निम्ति महत्त्वपूर्ण भूगोल नेपाल हो, नेपाल हो।
कसरी?
किन उनको मिसन तिब्बत विभाजन हो। किन तिब्बत गयो भने चिन गयो, चिनको अर्थै हुँदैन। त्यो चिनको रिसोर्सको स्रोत साधनको हिसाबले क्षेत्रफल, किन तिब्बत गयो भने के हुन्छ भने सिन्ज्यान पनि जान्छ, फेरि सिन्ज्यान पनि टिकाउन गाह्रो हुन्छ। अनि सिन्ज्यान र तपाईँको तिब्बत गयो भने तिनको चाहिँ झनै एक चौथाइ एक तिहाई भूभाग जान्छ। त्यसपछि चिन त एउटा शक्ति राष्ट्र त रहन्न। उनी त्यो मिसनमा चाहिँ नेपाल आउनु खोज्या हो। अब नेपाल किन टार्गेट भन्छ भने सिमाना त इन्डियासँग पनि जोडिया छ भने एउटा त तपाईँको जस्तो इन्डियनहरू अमेरिकन रणनीतिमा चीनसँग यही जोखिममा त जाँदैन नि त, इन्डिया त ठुलो देश हो, अलिकति बुझेको छ। नेपाल कस्तो हुन्छ भने एउटा तिब्बती यहाँबाट चीन पस्नको निम्ति संसारमा सबैभन्दा सजिला र सहज सुलभ नाका भनेको नेपालमा मात्रै छन्, कहीँबाट जान सकिन्न। जस्तो इन्डियाबाट घुस्ने भने अपवाद हो, त्यो ठुला हिमाल पार गरेर अपवादमा घुस्नुपर्छ, त्यसरी छिरेर लडाइँ हुँदैन। यहाँबाट सर्लक्क चीन जाने भनेको नेपाली भूमि हो, एउटा सहज खालका नाकाहरू। दोस्रो चाहिँ यहाँ तिब्बती शरणार्थी पनि छन् होइन, तिनीबाट फौज बनाउन सकिन्छ। तेस्रो कुरा नेपाल आफैमा एउटा नव औपनिवेशिक राज्यको रूपमा छ, विदेशीले चलाइरहेका मान्छेहरू यिनीहरू, सत्ता सधैँ विदेशीले चलाउँछ, उनकै नियन्त्रणमा यहाँ काम हुनसक्छ। यो सबै हिसाब किताब क्यालकुलेसन गरिकन त्यसमा पनि यो युक्रेन द्वन्द्वपछि इन्डियाको स्थिति अलिकति अलिकति डगमगाएको छ, फरक त्यति मात्रै हो होइन। त्योभन्दा अगाडिको दिनसम्म हो भने त फ्री तिब्बतको चाहिँ चीन विरुद्ध चाहिँ तपाईँको मिसनमा त इन्डियनहरू लम्पटै भएर अमेरिकनसँग लाग्यो भने त्यही हो। त्यस कारणले इन्डिया समेतलाई प्रयोग गरेर खेल्न सक्ने ठाउँ पनि नेपालै हो होइन। पूर्ण रूपले इन्डियाले चलाइरहेको देश अब राज्य अब नेपालमा काम गर्न सक्ने त थ्रु इन्डिया हो। यो सबै हिसाब किताब गरिकन यिनले नेपालको भूराजनीतिमा एउटा रणनीति बनाएका हुन् र यही रणनीति अन्तर्गत जस्तो दासढुङ्गा भयो, दरबार हत्याकाण्ड भयो, माओवादी युद्ध भयो, आखिर यो सबै घटनाहरूको पछाडि के थियो भन्छ भने एउटा माहौल बनाउने कुरा थियो। सबै चिज चाहिँ क्लियर गरेर जति अवरोध थिए अवरोध पनि सबै क्लियर गर्ने, अनि त्यसपछि समाज पनि खलबल्याउने, जस्तो माओवादी प्रयोग गर्ने युद्धकालमा साम्प्रदायिक समाज पनि खलबल्याउने, त्यसपछि थेग्ने सबै आधारहरू सबै समाप्त पारिदिन। यिनी कहाँसम्म आए भन्छ भने यो कल्याणराज श्रेष्ठको पालामा अदालतभित्र एनजिओको लगानीलाई अनुमति दिएन भने, र अहिले हेर्ने हो भने न्यायाधीश मलाई लाग्छ अब बादमा केही स्वविवेकी, अब बादमा 100मा चाहिँ
होइन, नेपालको अदालत
0.12% होला,
र सेना त पाकिस्तानको जस्तै पश्चिमाहरूकै पकडमा छ।
बिल्कुल पश्चिमा हो, यिनी सबै एजेन्ट हुन् र यिनले चाहिँ एकदम निर्देशित काम मात्रै गर्छन् फैसला। जस्तो रविको त्यही पासपोर्टको कुरा हो नि, नागरिकता नक्कली हो भन्ने निर्णय गरिसकेपछि पासपोर्ट यहाँसम्म लम्ब्याउनुपर्छ, त्यो के तरिका हो? नागरिकता नक्कली थियो भने त पासपोर्ट पनि नक्कली थियो, तर त्यो फैसला यिनी गर्दैनन्। किन भन्छ भने रविलाई त्यो फैसलाबाट सधैँको निम्ति सुताइदिने हो कि अथवा उसलाई प्रयोग गर्न अझै पनि राख्नुपर्ने अवस्था आउँछ कि, अब त्यो चाहिँ यिनको मालिकले चाहिँ तपाईँको हिसाब किताब गरिरहेछ, अब उसको आदेश पाएको छैन, यहाँ अदालतले पेन्डिङमा राखिदिएछ पासपोर्ट।
होइन, यहाँको अदालत त तपाईँको कस्तो हो भने सरासर प्रधान सेनापति हुने प्रदीप प्रताप मल्ल थिए। प्रदीप प्रताप मल्ल प्रधान सेनापति भएको त गणतन्त्र घोषणा सम्भव थिएन। त्यसपछि प्रदीप प्रताप मल्ललाई एउटा सामान्य विवादमा अदालतमा मुद्दा हालियो अनि कटवालले फुली लगाइसकेपछि प्रदीप प्रताप मल्लको के भन्दा निर्दोष छन् भनेर फैसला गर्यो। यहाँको अदालतको ट्रेन भनेको त्यस्तो ट्रेन हो।
हो, त्यस कारण यिनी सबैलाई यिनले प्रयोग गरेर यहाँ एउटा चाहिँ खेल खेल्न खोज्या हुन्, तुरुन्तै नेपालमा आगो बाल्न खोज्या हुन्, त्यसमा उनीहरू असफल भएका छन्। त्यही हो, अहिले डोनाल्ड लूसम्म आउँदा त्यसमा असफल, तर उनको कोसिस जारी रहन्छ। उनको कोसिस अब कुन मलाई लाग्छ अब सम्भावना, जस्तो उनले हरेक मोडेलमा खेले नि, उनले जातीयताको मोडेलमा खेले, उनले कथित धर्मका हौवा चलाए, धार्मिक द्वन्द्वका हौवा चलाए, अथवा चाहिँ उनीहरू अरू कोण सबै कोणबाट खेले, तर उनीहरू सफल काहीँ पनि हुन सकेका छैनन्। त्यस कारणले अब मलाई लाग्छ यो पछिल्लो चाहिँ तपाईँको यो 4-5 वर्ष यताको जस्तो दलहरूलाई लडाउने, जुटाउने, फुटाउने जो गरिरहेछन् नि, अब त्योदेखि लिएर यो रवि र दुर्गाको केससम्म आउँदा मुठभेड दलहरूभित्रै गराउँछन्, मलाई त्यस्तो लाग्छ। अब दलभित्रै गराउँछन् र त्यो तयारीमा उनीहरू मरिमेटेर लागेका छन्। अब उनी सफल हुने नहुने छुट्टै कुरा हो, मैले त्यो सम्भावना देख्दिनँ। त्यसको काउन्टर पनि त होला, त्यसको तपाईँले अघि नै भने जस्तो मोर्चा त अर्को पनि हुन्छ, यिनको बाटो निर्विकल्प त हुँदैन, त्यसको प्रतिरोध पनि होला यो षड्यन्त्रको। त्यस कारणले एउटा टक्राउको बाटोतिर उनीहरू छिटोभन्दा छिटो लग्न खोजिरहेछन्। त्यो इन्डियन कोण पनि त्यही हो, त्यो अमेरिकन कोण पनि त्यही हो।
जस्तो यो तपाईँले अहिले इन्डियन र अमेरिकन कोणको व्याख्या गर्नुभयो, किन भन्दा उनीहरूले नेपालमा अब गडबडी गर्न खोजिरहेछन् भन्ने कुरा। जस्तो अहिले एक थरीको के छ भने जो खस्कँदै गएको अमेरिकन प्रभुत्व थियो, जस्तो सिरियाको घटना, दक्षिण कोरियाको घटना, बङ्गलादेशको घटनाबाट फेरि अमेरिकनहरू के भन्दा शक्तिशाली बन्दै आइरहेका छन् र त्यो घटना, त्यो प्रभाव नेपालमा पनि पर्छ भन्ने किसिमले एक थरीले व्याख्या गरिरहेछन्। यसलाई कसरी हेर्नु?
यस्तो हो, जस्तो यो मलाई जस्तो हेर्ने मान्छेका आँखा हो होइन, मलाई के लाग्छ भन्छ भने अहिलेको अवस्थामा संसारका सबै भूराजनीतिक बिन्दुहरू ठुलो सङ्कटमा छन्। नेपाल मात्रै होइन, किन भन्छ भने यो पुरानो र नयाँको बिचमा त्यो टक्राउ सुरु भयो नि संसारभरि, जस्तो विभिन्न चाहिँ तपाईँको एजेन्डा मुद्दाहरूमा, विषयवस्तुहरूमा, विचारमा, दृष्टिकोणमा जो लडाइँ सुरु भयो त्यसले चाहिँ संसारको प्रत्येक भूगोललाई अन्तर्विरोधबाट चाहिँ अगाडि बढाइरहेछ। कहीँ त्यो क्रिटिकल, एकदम क्रिटिकल भइसकेको छ, नाजुक अवस्थामा पुगिसकेको छ। त्यस कारणले विस्फोट हुने ठाउँहरू यहाँ धेरै छन्। त्यस कारणले जस्तो बङ्गलादेशको घटना, तपाईँको सिरियाको घटना भयो नि, त्यो अमेरिकनहरूको प्रभाव बढेको मैले त्यो मान्दिनँ। मैले विश्वको भूराजनीतिक सङ्कट र जो टक्राउ स्थिति छ नि आन्तरिक रूपमा जो, त्यसको मैले बाई प्रोडक्ट भन्छु, उप उत्पादन भन्छ त्यसलाई। त्यहाँ कस्तो हुन्छ भन्छ भने जस्तो बङ्गलादेशमा हसिनाको त्यो चरम इन्डियाको दलाली जो थियो नि, चरम दलाली र एउटा चाहिँ निरङ्कुशता, एक खालको निरङ्कुशता भनौँ, उनका केही राम्रा पाटा पनि थिए फेरि। अब उनले चाहिँ 10-12 हजार मान्छे उनले बन्दी बनाएर राखेको, अब त्यो मुख्य प्रतिपक्षी नै चाहिँ लामो समयदेखि जेलमा भएको होइन, एउटा उकुस मुकुस वातावरण थियो, अन्तर्विरोध त्यो थियो, मेरो अन्तर्विरोध त्यो हो होइन। अब त्यो भट्क्यो, कोटाको नाममा भट्क्यो त्यहाँ। त्यो भट्किसकेपछि जो मोहम्मद युनुसको चाहिँ तपाईँको ऊ भयो नि, त्यो चाहिँ त्यहाँभित्रको हसिनासँग जो लडाइँ थियो त्यसको बाई प्रोडक्ट हो। त्यो बाई प्रोडक्टको रूपमा चाहिँ मोहम्मद युनुस आए। त्यसलाई चाहिँ अमेरिकनहरूको सुदृढ हुँदै गएको स्थिति भनिन्न। जस्तो सिरियामा त्यही घटना हो,
जस्तो सिरियाको लागि कसरी हेर्नु?
होइन, जस्तो सिरियाको के हुन्छ भने त्यहाँ मैले चाहिँ यो त्यो जस्तो असद जो बाहिर गए त्यो घटनाको प्रक्रिया मैले धेरै घटनाहरू हेरेँ, समाचार पनि हेरेँ, सुँदै मध्यपश्चिमका समाचार पनि हेरेँ, रसियन मिडियाहरू पनि मैले हेरेँ। त्यहाँ दुईवटा पाटो छ। जस्तो बाहिर हेर्दाखेरि त्यहाँ एउटा तस्बिर देखा परिरहेछ। त्यहाँ कस्तो छ भन्छ भने असद भागे, अब इरान समर्थित विद्रोहीहरू कमजोर भए, इरान कमजोर भयो, रुस कमजोर भयो, यो तस्बिर बाहिर देखिया छ होइन, यो प्रचार छ होइन, त्यो एउटा अभियान हो।
यो खालको प्रचारात्मक अभियान लगिएको छ।
अब अर्को कुरा चाहिँ जस्तो सिरियाको एउटा भाग टर्कीले कब्जा गर्यो, अब उसको डोमिनेसनमा छ भनौँ, एउटा भागमा त पहिलेदेखि अमेरिका छ, अहिले चाहिँ दमस्कसको चाहिँ दक्षिणी भागमा इजरायलले हमला गरिरहेछ। यसले हेर्दाखेरि उनीहरू हाबी भएको, रुस चाहिँ पुरै पराजित भएको भनी प्रचार भइरहेछ। सायद यो मनोवैज्ञानिक हिसाबमा त्यो पार्नको निम्ति यिनले प्रचार पनि गरे होलान्। मलाई यति मात्रै लाग्दैन। मलाई किन लाग्दैन भन्छ भने अब असदको जो घटना भयो त्यो घटनाका पछाडि रुसीहरूको पनि एउटा रणनीति मैले देख्छु मेरो आफ्नो बुझाइमा। त्यो पछाडि हट्ने, केही समयलाई पछाडि हट्ने एउटा रणनीति मैले देख्छु। किन मैले त्यो किन भने भन्छ भने जस्तो रुसी मिडिया तपाईँको आरटी नै हेर्नुहोस्, त्यहाँ के छ भन्छ भने असदले सत्ता छोड्नुभन्दा 1.5-2 महिना अगाडिदेखि अहिले सत्ता कब्जा गरेको एचटिएफ भन्ने जो छ तिनी लगायतका विपक्षीहरूसँग सत्ता हस्तान्तरण गरिदिने छलफल सुरु गरिसकेको, आफ्ना मन्त्रीहरूलाई उनीहरूसँग छलफलमा राखेको र शान्तिपूर्ण किसिमले मैले सत्ता छोडिदिन्छु, हस्तान्तरण गरिदिन्छु, सबै मिलेर चाहिँ लैजानुपर्छ भनेर भनेको भनेर रुसी मिडियाले लेखेको छ, नम्बर 1। दोस्रो चाहिँ त्यो असदको साँच्चै चाहिँ जस्तो अमेरिकनहरूको विजयबाट असदको पलायन भएको हुन्थ्यो भने रुस पनि भाग्थ्यो। दोस्रो हामीले बुझ्नुपर्ने कुरा, रुस हामी सिरियाबाट निस्कँदैनौँ भनिदियो, त्यहाँ जति सेना राखेको छ हामी यहाँबाट निस्कँदैनौँ, हामी जो सत्तामा गएका छन् उनीसँग हामी संवादमा छौँ भनेर रुसीहरूले बाहिर ल्याइसके। दोस्रो कुरा। तेस्रो कुरा, अब त्यो जो आक्रमण भयो एलोपोमा जो सुरु भयो त्यहाँदेखि दमस्कस आउँदासम्म प्रतिरोध काहीँ पनि भएको छैन। सिरियाको त सेना छ नि ठुलो, त्यत्रो सेना छ होइन, मामुली एउटा देखाउनुको निम्ति बाहेक प्रतिरोध काहीँ पनि भएका छैनन्।
1,70,000 सेना छ।
तेस्रो कुरा। चौथो कुरा, अब अहिले जसले सत्ता कब्जा गर्यो भनिएको छ उनीहरूले के भनेका छन् भन्छ भने असदको पालामा कर्मचारी तन्त्र, मन्त्रीमण्डलदेखि लिएर जहाँ जे जति मान्छेहरू थिए तिनी सबैलाई हामी चाहिँ समेटेर समन्वय गरेर काम गर्छौँ, गरिरहेका छौँ भन्ने वक्तव्य दिइरहेछन्। यसले चाहिँ तपाईँको यो बिल्कुलै असद चाहिँ तपाईँको भागेको घटना भनी देखिन्न। र एउटा चाहिँ जस्तो एलोपोमा दमस्कस नपस्दै उनी भागेका छन् नि त, दमस्कसतिर अगाडि बढ्ने बित्तिकै असदले छोडिदिएका छन्। त्यस कारणले असदलाई त्यहाँबाट निकाल्ने त्यो योजना धेरै पहिले बनेको देखिन्छ। त्यहाँ दमस्कसभित्र पसेर चाहिँ हमला सुरु गरेपछि असद भागेको होइनन् होइन, अब त्योभन्दा पहिले उनी निस्किएका छन्।
मैले के बुझ्छु भन्छ भने होला त्यो त अब असदलाई त्यहाँ ढाल्नको निम्ति अमेरिका पनि लागेको थियो, टर्की पनि लागेको थियो, त्यहाँ वरिपरिका अरू अरबी पनि लागेका थिए, जस्तो साउदी, असदसँग त राम्रो सम्बन्ध कसैको थिएन। र रुसी कोणबाट मेरो एउटा अनुमान, मेरो विश्लेषण के भने जस्तो असद रहँदासम्म मध्यपूर्वमा अमेरिका र इजरायलका विरुद्ध अलिक व्यापक रूपमा चाहिँ खेल्नको निम्ति सायद रसियनहरूलाई गाह्रो पर्यो। किन त्यो असद चाहिँ सबैको निम्ति गाह्रो जस्तो थियो क्या त्यहाँ लडाइँले गर्दाखेरि। किन पहिलेदेखिको कुरा हो, जस्तो 11मा अमेरिकाले गृहदायी प्रयोग गर्दाखेरि त सबैले चाहिँ अमेरिकालाई साथ दिएका हुन्, अरबी देशले त अमेरिकालाई साथ दिएका हुन्, अरब लिगबाटै निकालेका हुन्। त्यस कारणले त्यो सम्बन्ध बिग्रेको थियो। असद रहेसम्म तिनी अरब क्षेत्रका जो अरू देशहरू छन् तिनी देश र अमेरिकाका बिचमा अलिकति बृहत खालको तपाईँको लडाइँ अथवा अन्तर्विरोध अगाडि बढाउने खालको सम्भावना क्षीण भयो, होइन? त्यो घाँडो जस्तो भयो क्या असद। त्यस कारणले मलाई लाग्छ एउटा कोअर्डिनेसन गरेर अब पहल गर्न लगाएर केही समयको निम्ति बाटो छोडिदियो, होइन? किन भन्छ भने अब त लडाइँ कहाँ भन्छ भने टर्की र चाहिँ अमेरिका अनि तिनले सञ्चालन गरेर गुटको बिचमा अहिले हानाहान भइरहेछ।
अनि यो फेरि तपाईँको झन् असदको बहिर्गमनसँगै जो त्यो अमेरिकाको जित र इरान र रुसको पराजय हो भन्ने किसिमले एउटा प्रपगण्डा गरियो, त्यसपछि फेरि आयतल्ला खमेनी बोल्नु भएको छ, इरानी धार्मिक नेता, अमेरिकालाई चेतावनी दिँदै होइन, अब निर्णायक लडाइँ त अब सुरु हुन्छ भन्ने छ कि उहाँको, यसलाई कसरी हेर्नु भएको?
बिल्कुल बिल्कुल। अब मैले भने नि एउटा चाहिँ असद त्यहाँ उपस्थित भइदिँदा मध्यपूर्वमा जो अन्तर्विरोध पैदा भइरहेको थियो त्यसलाई हल गर्ने एउटा चाहिँ कोसिस हो, मैले त्यो बुझिरहेको छु। त्यसलाई हल गर्ने होइन, जो अमेरिका खेलिरहेको थियो नि त, असदकै नाममा त खेलेको थियो, टर्की समेत खेलिरहेको थियो, त्यही असदलाई गाली गरेर अरू देशबिचमा त्यही टर्की एर्दोगान पनि खेलिरहेको थियो। त्यसलाई त्यो खेल्ने बाटो बन्द गर्ने एउटा रुसीहरूको यो रणनीति पनि हो। त्यसको निम्ति जस्तो लडाइँ लड्दाखेरि के हुन्छ भने उही एक कदम अघि दुई कदम पछि भन्छ नि, होइन? कहिलेकाहीँ दुई लेनिनले भने जस्तो दुई कदम पछि पनि हट्नु पर्यो।
लेनिनले भने जस्तो।
त्यो त अगाडि अफेन्समा जानुको निम्ति त्यो त तयारीको चरण पनि हो। मैले यो रुसी समग्र रुसी किताब भनौँ न अहिले दुनियाँको यो चाहिँ अब अगाडि बढ्नुको निम्ति दुई कदम यिनी पछि हटेको र त्यो अवरोधलाई त्यहाँबाट खाली गरिदिएको, मैले त्यो ढङ्गले हेरिरहेको छु। असदलाई त्यहाँबाट खाली गरिदिएको। अब त्यसले के भन्छ भने लडाइँ उनको बिचमा सुरु भयो अहिले। अहिले चाहिँ तपाईँको त्यो टर्की समर्थित जो मान्छेहरू छन् त्यो अमेरिकनले पालेको जो चाहिँ अब के अरे पिकेके भन्ने छ नि, त्यसमाथि हमला गरेर ठाउँ ठाउँमा आत्मसमर्पण गरिरहेको छ। अमेरिकन चाहिँ जथापुरी चाहिँ आत्मसमर्पण गरेर धेरै ठाउँ उनले छोडिसके, निस्किसके। अब अमेरिका केही गर्न सकिरहेको छैन। होइन, अमेरिका कहाँ फसिरहेको छ अहिले टर्कीमा भन्छ भने एर्दोगानसँग अब टक्राएर जाने अब रुसीहरूले खोजे जस्तो हुन्छ फेरि, अब त्यही चाहिँ एर्दोगानसँग भिड्नुपर्ने भयो। अनि चाहिँ त्यो अमेरिका समर्थित एउटा कमान्डरको जो मुख्य मान्छे हो एसडिएफ भन्ने जो चाहिँ सैन्य संरचना छ त्यसको कमान्डरले के भनेको भिडियो मैले सुने भन्छ भने अमेरिकाले हामीलाई धोका दिइरहेछ भन्नु पऱ्यो। यसरी चाहिँ टर्कीका चाहिँ के अरे चाहिँ मिलिट्यान्टहरूले हामीमाथि यसरी हमला गर्दाखेरि अमेरिका मौन भइरहेछ। अमेरिका सङ्कटमा कहाँ पऱ्यो भन्छ भने उसले बोकेका दलाल चाहिँ तपाईँको बोकेर जाने वा टर्कीसँग चाहिँ कुनै कम्प्रोमाइज गरेर होइन रुसलाई कमजोर बनाउने, ऊ त्यो दुविधामा फस्यो अमेरिका अहिले। मलाई यसको समाधान छैन, यो त सबैले हेरिरहेको छ नि। जस्तो आयतुल्ला जो चाहिँ अलिक खोमैनी बोले,
अनि मैले त आयतल्ला खमेनीको त मैले त भिडियो नै हेरेँ, निर्णायक लडाइँ अब सुरु भयो, अब सुरु भयो भने।
अब बिल्कुल बिल्कुल निर्णायक लडाइँ अब सुरु हुन्छ र त्यसले मध्य पूर्वव्यापी रूपमा चाहिँ असर गर्छ। र म यसलाई अर्को एउटा के कोणबाट पनि बुझ्छु भन्छ भने मैले अर्को कोणबाट पनि, किन जस्तो यो यत्रो विश्वभरि यत्रो लडाइँ चलाउने मान्छेहरू जस्तो हामी नेपालको जस्तो मान्छे यस्तो हचुवा र हावादारी त हुँदैन। एउटा चिज चाहिँ त्यो रुसको गुप्त संसारको प्रमुख सर्गेई नारिस्किन यो गएको डिसेम्बर 7 तपाईँको 2023 को डिसेम्बर 7 मा एउटा बोलेको कुरा मैले कहिले पनि बिर्सन्न। उनले के भनेका छन् भन्छ भने दुईवटा कुरा मैले डिसेम्बर 7 मा उनले के भनेका छन् भन्छ भने 2024 विश्वको उथलपुथलको थालनीको वर्ष हो र त्यसको इपिसेन्टर अरब जगत हो। उनको भाषा त्यही छ, त्यसको केन्द्रबिन्दु अरब जगत हो, यहीँबाट विश्वको उथलपुथल सुरु हुन्छ, एउटा त्यो भाषा। दोस्रो चाहिँ सिएसटिओ भन्ने जो रुसको सैन्य गठबन्धन छ त्यो चाहिँ 2-3 महिना अगाडि यो कजाकस्तानमा बैठक बसेको थियो, त्यसको चेयरम्यानले भनेको कुरा। उनले के त्यो सायद कजाकस्तानको मान्छे छ उनले के भनेका छन् भन्छ भने अब संसारमा जति ठाउँमा भूराजनीतिक द्वन्द्वहरू उठ्छन् नि, कुनै पनि द्वन्द्व अब वार्ताबाट समाधान हुँदैन।
त्यो के भन्दा
अब यो भ्रम पर्न हुन्न भनेको छ,
त्यो लडाइँबाटै त्यसको वार पार हुनु।
लडाइँबाटै टुङ्गिने हो। अब यो द्वन्द्वको प्रकृति त्यो हो। अब दुनियाँको कुनै पनि वार्ताबाट अब समाधान खोज्न सम्भव छैन भन्ने बोलेका छन्। अब यसैबाट के बुझ्नुहुन्छ भन्छ भने उनीहरू त एउटा बृहत लामो सोचबाट अगाडि बढेका छन्। त्यो हिसाब जस्तो गुप्तचर निकायको प्रमुख इपिसेन्टर अरब जगत हो भने त्यति बोलिसकेपछि त त्यो अनुमानको भरमा त बोल्या त छैन। उनीहरू त सारा योजना बनाएर तयारीमा अगाडि बढेरै बोलेका होलान्। र अहिले यो पछि हटाइ छ नि, बिल्कुल नाटकीय छ, बाहिर हेर्दाखेरि नाटकीय छ।
तर एक थरीले त के भन्छन् भन्दा टर्की र एर्दोगानले अमेरिकासँग र इजरायलसँग मिलेर बसदलाई विस्थापन गराउन भूमिका निभाए भन्ने पनि छ। यसलाई कसरी हेर्नु?
होइन, यस्तो छ, जस्तो एर्दोगानको एउटा प्रवृत्ति हामीले बुझ्ने हो, जस्तो यो बाहिर जे प्रभाव भइरहेछ ठ्याक्कै अमेरिका र इजरायलसँग मिलेरै चाहिँ टर्कीले गर्यो, मलाई चाहिँ त्यस्तो लाग्दैन। तर एर्दोगानको चरित्र के हो भन्छ भने झनै झनै मोदी चरित्र हो। हामीले त्यो क्यारेक्टरको पात्र बुझ्नुपर्छ। उनी कस्तो छ भने त्यो पनि छट्टुगिरी बढी छ उनमा, होइन? जस्तो मोदी गर्छ नि,
ए हाम्रो छिमेकमा हेर्दाखेरि नरेन्द्र मोदीको जस्तो पुटिनसँग पनि गला मिलाउने, जेलेन्स्कीसँग पनि मिलाउने।
नरेन्द्र मोदी जस्तो, बस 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 सबैसँग हामी चाहिँ सम्बन्ध राम्रो छ भन्ने, उता चाहिँ नेटोमा पनि बस्ने, अनि चाहिँ रुस विरुद्ध लागेका प्रतिबन्ध केही पनि नमान्ने, जस्तो रुससँग S-400 चाहिँ प्रतिरक्षा प्रणाली पनि तपाईँको किन्ने, अमेरिकालाई पनि चिडाउने, अनि हुँदाहुँदा अस्ति के बोल्यो भर्खरै, संसारमा नेता भने त पुटिन र म मात्रै हो, कहाँ छ र अर्को नेतै छैन भन्ने बोल्यो अस्ति एर्दोगान भर्खरै।
ए एर्दोगान
त्यो चाहिँ तपाईँको यही जो दमास्कसमा उनीहरू प्रवेश गर्नुभन्दा 1-2 दिन अगाडिको हो। संसार नेता भने दुईजना मात्रै बाँकी रह्यौँ, पुटिन र म। अब उनी त्यो महत्त्वाकांक्षा भएको छ, त्यो छट्टुगिरी छ, चलाकी छ, त्यो कारणले यसलाई पनि खेलाउने त्यसलाई पनि खेलाउने, यससँग पनि मिल्ने उसँग मिल्ने, सबै होलान्, उनका आफ्ना समस्या छन्। तर मलाई के लाग्दैन भन्छ भने अमेरिकासँग मिलेर रुससँग वारपारको लडाइँमा टर्की जान्छ, मलाई त्यो कतै पनि विश्वास छैन। किन पश्चिमाहरूसँग नराम्रोसँग द्वन्द्वमा टर्की गाँजिएको छ। जस्तो इयुले चाहिँ तपाईँको 30 वर्षदेखि तपाईँको प्रवेश दिएको छैन, उसले निवेदन हालेको 30-40 वर्ष भइसक्यो इयुको सदस्यताको निम्ति, त्यो छलफलमै राख्दैन। नेटोभित्र पनि यसरी अपमानित गरिरहेको छ नि त्यो मुस्लिम देश भनेर, टर्कीलाई चाहिँ गन्दै गन्दैनन्। यो समस्या फेरि त्यो अहिलेको विश्वको भूराजनीतिक एजेन्डामा त उनका आफ्ना सांस्कृतिक विरासत छन्। जस्तो अटोमन चाहिँ तपाईँको कल्चरका कुरा गर्छन् उनीहरू। उनी त 500 वर्ष चाहिँ साम्राज्य चला मान्छे हो नि त, यत्रो साम्राज्य चला टर्किसहरू, यत्रो विशाल साम्राज्य थियो। त्यो अटोमन साम्राज्यप्रति टर्कीकै साम्राज्य हो। अब सिरिया त्यसकै अङ्ग थियो, फिलिस्तिन त्यसकै अङ्ग थियो, होइन, तपाईँको लेबनान सेबनान सबै त्यसकै अङ्ग थिए। यिनी देशहरू त पछाडि दोस्रो पहिलो विश्वयुद्धपछि बनेका हुन्, ओटोमनको पतन भएपछि बनेका हुन्। अहिले उनीहरूले त्यो गरिरहेछन् र त्यो हागिया सोफिया भन्ने जो चाहिँ जो चर्च चाहिँ पछि चाहिँ त्यो कमाल पासा आइसकेपछि जो चाहिँ म्युजियम बनाएको थिए, त्यसलाई एर्दोगानले फेरि चाहिँ तपाईँको मस्जिद घोषणा गरे। यो टकराउ त छ नि उनीहरूसँग, कल्चरल टकराउ छ नि।
छ, सिया र सुन्नी बिचको टकराव छ, धेरै कुराहरू।
सिया र सुन्नी धेरै द्वन्द्वमा चाहिँ टर्की पश्चिमासँग फसिया छ र पश्चिमाहरूले मलाई भित्रैबाट विश्वास गर्दैनन् भन्ने पनि धेरै थाहा छ। एर्दोगानको आफ्नो प्रवृत्ति छ, त्यो सत्य हो। जस्तो उनी ठुलो देखिन यस्तै चाहिँ
तपाईँले ठिक भन्नुभयो, मोदीसँग ठ्याक्क मिल्छ।
मोदी प्रवृत्ति हो, मोदी प्रवृत्ति हो। तर यिनीहरू एक ठाउँमा गएर एउटा किताबमा उभिनै पर्छ, होइन भने यिनीहरू डुब्छन्। जस्तो एउटा कुरो त्यो अलेक्जेन्डर डुगिनले चाहिँ बोलेका छन् नि, अब त्यो उनले उनको सङ्केत के हो, टर्कीले ठिक ढङ्गले सोचेन भने इराक त के अब विघटन टर्कीको सुरु हुन्छ भन्ने बोले। टर्की पनि त नाजुक ठाउँ पनि छ नि त, अमेरिकनले त छोड्दैन नि। अब विघटन र पतन चाहिँ टर्कीको सुरु हुन्छ, त्यो कोर्समा गयो अब मध्यपूर्व भनेर उनले भनेका छन्। त्यो खतरातिर पनि त्यो डान्छ। भोलि त्यो जोगाउने हो भने त्यही रसिया उसलाई जोगाउने, पश्चिमाहरूले सिध्याउने मिसनमै जान्छन्। यो त्यो कम्प्लिकेटेड छ नि। हामीले जस्तो यिनी घटनाहरूलाई हेर्दाखेरि एउटा एउटा कोणबाट मात्र हेरेर केही पनि बुझिँदैन। र अर्को के हुन्छ भने चाहिँ जस्तो दुश्मन पनि आफ्नो पक्षमा माहौल बनाउनु चाहिँ मिलेको जस्तो तपाईँको गरेर अगाडि बढिरहेको हुन्छ। तपाईँले अघि नै भने जस्तो अमेरिकनसँग चाहिँ अलिकति कोअपरेसन भयो होला, अब त्यो भएन भने मैले भन्दिनँ। त्यो के शर्तमा हुन्छ भने असदलाई फाल्ने, असदलाई फाल्ने शर्तमा चाहिँ उनीसँग कोअर्डिनेसन भयो होला, त्यो सम्भव छ। तर असदलाई फालेपछि के त? टर्कीले त अमेरिकनले कब्जाएर मान्दैन। जस्तो नेपालको भूराजनीतिमा इन्डियन र अमेरिकन देखिन्छ नि, चीनका विरुद्धमा नेपालमा कोअपरेसन गर्ने इन्डिया तयार, तर नेपालभित्र अमेरिकन वर्चस्व कायम गर्ने कुरामा असहमत,
अन्तर्विरोध छ त्यसमा।
अन्तर्विरोध छ।
जस्तो अनमिललाई फाल्ने कुरामा त चीन र भारत एक ठाउँमा आयो नि,
अनमिललाई फाल्ने कुरामा त चीनसँग मिल्यो। यस्तै हो, अन्तर्विरोध धेरै खालका हुन्छन् त्यहाँ। तर भोलि अन्तिममा जो चाहिँ मध्यपूर्वको जो अब एउटा दृश्य अगाडि बढ्छ नि, त्यसबाट चाहिँ तपाईँको रुस त्यहाँ पतन भएको, रुस कमजोर भएको अथवा रुस आकस्मिक ढङ्गले अथवा चाहिँ पूर्व तयारी पूर्व सोच बिना त्यहाँ असद चाहिँ त्यहाँबाट निस्किएको मलाई बिल्कुलै विश्वास छैन घटनाक्रमले। त्यस्तो हुन्थ्यो भने मैले भने नि त रुसमाथि पनि त हमला हुन्थ्यो नि त, फोर नेसन विपक्षीहरूसँग अथवा त्यही एर्दोगानसँग पनि भनौँ, सबै कुराकानी नभएको भए त रुसी सेना त कसको भरमा बसिएको छ त त्यहाँ? अब उनीहरूले हट्दैनौँ भनिदिइसके होइन, उनको चाहिँ नेभल बेस छ, सामुद्रिक बेस छ, अब चाहिँ तपाईँको एयर बेस छ, कसको आडमा बसिएको छ त रुस? अनि चाहिँ अब हामी त्यहाँबाट निस्कनु कसको आडमा भनिरहेको
होइन। मध्यपूर्वको त यो भयो। अब तपाईँको दक्षिण कोरियाको कु गरायो नि जो अमेरिकनहरूले, दक्षिण कोरिया त फेरि अब अमेरिकन सेना नै भएको उपनिवेश नै हो। यसको प्रभाव के पर्ला एसियामा? किनभने अब यो त चीन वरिपरिका राष्ट्रमा आयो, दक्षिण कोरिया, ताइवान, नेपाल होइन, अब श्रीलङ्का, तपाईँको यो भूमिभित्र आयो कि यसलाई कसरी हेर्ने?
होइन? यस्तो के हुन्छ भने अब दक्षिण कोरियाको घटनाले अमेरिका चाहिँ आफ्नै दलाल चाहिँ वृत्तभित्र नराम्रोसँग चाहिँ फस्यो भन्ने चाहिँ लाग्छ मलाई। जस्तो अहिले पनि त्यो राष्ट्रपति एउटा त आत्महत्या गर्ने चाहिँ प्रयासमा गयो, रक्षा मन्त्री थियो नि, त्यसलाई त निलम्बन गरे, पदबाट हटाएर ऊ चाहिँ आत्महत्या गर्ने कोसिस गर्यो, बचाए। अब यो रोइकराई गरिरहेको छ राष्ट्रपति। अमेरिकाको खेल के हो भन्छ भने जस्तो त्यहाँ दलाल जो राजनीतिक वृत्त छ नि, सांसद छन्, पार्टी छन् तिनका सत्तामा, उनीहरू को हुन् भन्छ भने विश्वको भूराजनीतिक टकराउमा पो अमेरिकनको साथमा छन् त होइन। अब एउटा त्यो ध्रुवको हिसाबले पो अमेरिकाको साथमा छन् त, तर अमेरिकाको निम्ति बलिको बोका बन्न त उनीहरू तयार छैनन्, अमेरिकाको निम्ति आफू बलिमा चढ्न त तयार छैनन् नि। त्यसको निम्ति उसले सेना प्रयोग गर्न खोज्या हो। घटना त्यति हो। राष्ट्रपति र रक्षा मन्त्री मार्फत त्यसलाई सेना प्रयोग गर्न खोज्या हो होइन। जस्तो सेना कस्तो हुन्छ भन्छ भने यिनीहरूले टोटली चाहिँ सेना कन्ट्रोल गरेका हुन्छन् जहाँ पनि, किन उसँग हतियार हुन्छ, बन्दुक हुन्छ। सेनालाई हातमा लिइकन जस्तो चाहिँ उत्तर कोरिया छ त्यहाँ सामुन्यमा एउटा उनले शत्रु देश भन्ने देश, उनीहरूसँग एउटा युद्धको चाहिँ परिस्थिति सिर्जना गर्ने र त्यहाँ चाहिँ चीनलाई उल्झाउने।
युक्रेन रुस वार जस्तै उत्तर कोरियासँग युद्ध छेडेर त्यसको चाहिँ के भन्दा चीनसँग टकराव लिने उद्देश्य अनुरूप दक्षिण कोरियाको कु त होइन,
होइन होइन, बिल्कुलै त्यही हो। किन चीन त सिमाना जोडिया छ नि त, उत्तर कोरिया सिमाना जोडिया छ। अब उत्तर र दक्षिणमा युद्ध भयो भने त चीनको सिमानामा युद्ध गएन, त्यसपछि चीनले हात हाल्नुपर्छ पर्दैन, अब उसको सिमानामै।
ठ्याक्कै रुस र युक्रेन जस्तै बनाउनु खोजे
बिल्कुल बिल्कुल त्यही हो। जसरी रुसलाई चाहिँ युक्रेनमा चाहिँ अल्झाए नि अहिले उनीहरूले, असफल भए बेग्लै कुरा, तर अल्झाउनु त अल्झाए। त्यसै गरेर त्यो फ्रन्टमा कोरिया प्रायद्वीपको चाहिँ मोर्चाबाट रुसलाई त्यहाँ चाहिँ युद्धमा फसाइदिने, यो फसाउने।
चीनलाई त्यहाँ युद्धमा फसाइदियो।
जस्तो युद्धमै फसेन भने पनि हुने के भयो त भन्छ भने अब लगानीदेखि लिएर सारा ध्यान त केन्द्रित त गर्नु पऱ्यो नि त। अब सामुन्यमै चाहिँ छिमेकीमा युद्ध भट्किसकेपछि अनि त्यहाँ ध्यान दिनु परेन। अनि त्यो केही नभए पनि त्यो दिमाग डाइभर्ट भयो भने जस्तो चीन अफ्रिका लागेको छ, ल्याटिन अमेरिका लागेको छ, एसिया लागेको छ, आर्थिक क्षेत्रमा लागेको छ, अब चाहिँ आफ्नै आँगनमा चाहिँ युद्ध भट्क्यो भने त अब चाहिँ अफ्रिका लाग्नुहुन्छ कि आँगनमा लाग्नुहुन्छ? उनले त्यो इन्गेज गर्न खोज्या, चीनलाई त्यहाँ फसाउनु खोज्या हो, तर अमेरिकन फस्यो मेरो आफ्नो बुझाइमा। किन भन्छ भने होइन, जस्तो विपक्षीहरू जो उसकै पार्टीका मान्छे, जो राष्ट्रपति थियो उसकै पार्टी नम्बर एक उसको पार्टी र उसको उनका सांसदहरू जो चाहिँ राष्ट्रपति र रक्षा मन्त्रीको विरुद्धमा टसमस नभएका कारबाहीमा उत्रिने, उनीहरू अमेरिकाबाट झस्किसकेका छ।
कसरी?
त्यो त उनको चाहिँ मनोविज्ञान त बुझ्नु पऱ्यो नि हामीले, उनले नभन्ने छुट्टै कुरा हो। होइन भने त्यो रक्षा मन्त्री र चाहिँ त्यो राष्ट्रपतिलाई उन्मुक्ति दिन उनीहरू तयार किन भएनन्? यिनलाई छोड्नै हुन्न के भनिरहेछन्, यिनलाई छोडिदिनु भने यसले फेरि यस्तै घटना घटाउन सक्छ। अब यसको त विश्वासै भएन, कसैलाई जानकारी नदिकन यस्तो काम गर्छ भने यसले त भोलि पनि गर्छ। अब यो त देशलाई फसाउने हो, सबै कोरियालीहरूलाई फसाउने हो यो कुरा। माने त्यसले अमेरिकनहरूप्रति चाहिँ मान्छे त तर्स्यो नि त, अब उनकै दलाल भयो भने त तर्स्यो नि। अमेरिकाले ठुलो नोक्सानी बेहोर्यो भन्छ भने दक्षिण कोरियामा हात हालेर अमेरिकाले ठुलो नोक्सानी बेहोर्यो। अब त्यसले गर्दाखेरि त्यो मोर्चामा ऊ कमजोर भयो। अब ताइवानमा हात हाल्यो भने सिधै चीनसँग भिड्नुपर्छ, त्यो अमेरिका सक्दैन, नचाहने, अमेरिका नचाहने, ताइवान पनि भिड्दैन होइन।
अब त्यो क्षेत्रमा उसको निम्ति अनुकूल भने दक्षिण कोरिया थियो, ऊ चाहिँ फेल भयो भनेपछि अब उसले ताक्ने भनेको नेपालै हो। मैले बुझेको नेपालै हो। नेपालमा पनि यिनी सफल हुँदैनन्, मैले कुनै पनि सम्भावना देख्दिनँ। मैले अर्को सम्भावना मैले जस्तो मुठभेड ल्याउन खोज्ला नि त अर्को तागत पनि छ नि त। जस्तो यहाँ बाहिर हेरे जस्तो चाहिँ तपाईँको केही लठैतहरू प्रयोग गरेर मात्रै त हुँदैन। अमेरिकन यसरी एक्सपोज भएको छ, इन्डियन यसरी एक्सपोज छ नेपालमा, यिनको पक्षमा 99% जनमत छैन र त्यो लडाइँ चर्किसक्यो भने त ल ठिक छ, आज उनको सङ्गठन होला 2-4 दिन, 1 महिना, 2 महिना, 3 महिनापछि अर्को पनि त एउटा मिलिट्यान्ट शक्तिको रूपमा त अर्को त उठिजान्छ नि। प्रतिरोध सुरु भयो भने त अर्को मिलिट्यान्ट शक्ति पनि बनिजान्छ। यिनीहरूले सक्ने सम्भावना मैले केही पनि देख्दैन, तर यिनीहरू त्यसको निम्ति प्रयास गर्छन्, उनको अन्तिम उपाय हो। त्यो अन्तर्गत चाहिँ अमेरिकन र इन्डियनहरूको बिचमा एउटा कोअर्डिनेसन हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
जस्तो अमेरिकन र तपाईँले नेपालको सन्दर्भमा भन्नुभयो, अमेरिकन र इन्डियनहरूको बिचमा कोअर्डिनेसन छ र भइरहेको पनि छ, किनभने आजका दिनसम्म होइन, चाहे ब्रिक्समा अथवा चीन, भारत, रुस सामेल भए पनि जस्तो दुई तिनवटा घटनाबाट देखिन्छ। जस्तो पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हामीले प्लेनै उडाउँदैनौँ भन्ने, भैरवा अन्तर्राष्ट्रिय विमानस्थलमा प्लेनै उडाउँदैनौँ भन्ने, चिनले बनाएका हाइड्रो पावरको हामीले बत्ती नै किन्दैनौँ भन्ने। अब इन्डियाको चरित्र त यो नै छ नेपालको सन्दर्भमा त। यहाँ कहाँ यो एकथरी यहाँका तपाईँको सेना र प्रहरीसँग जोडिएका यो दरबारका एक थरी चाहिँ वर्णशङ्करहरू छन् नि, यो पुटिन, मोदी, यो सबै चाहिँ एक ठाउँमा यहाँ उथल पुथल हुन्छ, आजै हुन्छ भोलि हुन्छ भनेर चाहिँ बोल्ने तिनीहरूले भने जस्तो त छैन नि त। यहाँ नेपालको सन्दर्भमा त अमेरिकन र इन्डियनहरू आजका दिनसम्म एक ठाउँमा छन् होइन, किनभने डोनाल्ड लु आउँदा पनि दिल्लीमा एस जयशङ्करलाई भेटेर आएका होइन, दिल्ली हुँदै आएका छन्, दिल्लीको बाटोबाट आएको छ। जस्तो दरबार हत्याकाण्ड हेर्नुहोस्, दिल्लीको बाटोबाटै भएको छ, तपाईँले हेरेर राख्नुहोस् है। भन्दा यहाँ तपाईँको चाहिँ नेपालको सन्दर्भमा तपाईँको चाहिँ के भन्दा चिनलाई रोक्ने, चिन विरुद्ध नेपाली भूमिलाई प्रयोग गर्ने कुरामा इन्डियन र अमेरिकनहरू आजका दिनसम्म तपाईँको चाहिँ के भन्दा एकै ठाउँमा छन्। र अब अमेरिकनले बनाएको भनेको देउवा ओली सरकारबाट पनि बिआरआई फ्रेमवर्क नै देउवा ओली सरकारबाट अगाडि बढ्यो र यो अवस्थामा अमेरिकनले खोजेको विकल्प के सेना हो नेपालमा?
एकदम उनले जस्तो सेना नभइकन त अन्तबाट केही चाहिँ उपाय लाग्ने केही पनि देख्दिनँ। जस्तो सडकका मान्छे अथवा निशस्त्र मान्छे भने त्यो त कुनै निष्कर्षमा पुग्ने चिज त होइन नि। निष्कर्षमा पुग्न त हतियारै हुनु पर्यो, त्यो नभइकन त पुग्न सकिन्न। त्यस कारणले गर्दाखेरि उनीहरूले अधिकतम कोसिस गर्ने सेनै हो र सेनाभन्दा बाहिर उनको कोसिस के हो भन्छ भने भोलि त्यो एउटा भ्याकुम आयो हो, खडा आयो, जस्तो अराजकताबाट एउटा खालीपन जस्तो बङ्गलादेशमा गरायो नि, त्यसलाई खालीपन भयो भने त्यो खालीपन पूर्ति गर्ने कोबाट भन्ने अब उनले चाहिँ कसलाई चाहिँ हेरिरहेछन् त्यो छुट्टै कुरा हो। जस्तो कुनै एउटा राजनीतिक फिगर त देखाउनु पर्ला नि, भोलि प्रधानमन्त्री नामको कुनै एउटा बेकुफ त चाहिँ अगाडि ब्यानर त चाहियो।
ब्यानर त चाहियो,
अब त्यसको निम्ति पनि यिनीहरू धेरै कोणबाट अहिले परीक्षण मात्रै कसैलाई यिनले छानिसकेका छन् मैले त्यस्तो देख्दिनँ। नेपालमा गाह्रो छ। नेपालको एउटा राम्रो पक्ष के छ भन्छ भने राम्रो नेपाली जनमत बग्या छ, कहिले यसका पछि कुद्छ, कहिले त्यसका पछि कुद्छ, आज वा वा गर्छ, भोलि सराप्छ, उतार चढाव सबै छ होइन, त्यो चेतनाको समस्या हो। तर नेपाली कहाँ छैन भन्छ भने कुनै मान्छे एक्सपोज भयो, यो गलत हो भने पुष्टि भयो भने नेपालीले त्यसलाई साथ दिँदैन। जस्तो यस्ता प्रयोग गए नि त, ऊ बाबुरामका प्रयोग गए, नयाँ शक्तिका, रविन्द्र मिश्रका प्रयोग गए, रविकै पनि सिद्धे होइन, लिङ्गदेलकै पनि सिद्धियो होइन।
लिङदेनकै पनि सकियो सकियो सकियो
नेपालको भूराजनीतिमा यो प्रयोगले काम गर्दैन होइन। न यहाँका मान्छेको मनोविज्ञान त्यस्तो छ, न भूराजनीति त्यति चाहिँ सुदृढ छ। एकदम जो फ्रेजाइल भन्छ नि, एकदम नाजुक नाजुक भूराजनीति छ। र त्यो काम गरेर आउने मान्छेले यति जोखिम लिनुपर्छ नि। जस्तो अब जसले उठायो उसको निम्ति काम त गर्नु पर्ला नि, उसले त्यसै ल्याउने त होइन। त्यो चाहिँ तपाईँको त्यो एक्सपोज भयो भने त्यो चाहिँ 2 दिन पनि रहँदैन, यहाँको स्थिति त्यो छ। त्यस कारणले गर्दाखेरि अब उसले सेनै कोसिस गर्ने हो। अब यहाँको सेनाले त्यो कसरी आँट्छ मैले त्यो चाहिँ बुझ्न सकेको छैन।
होइन। किन भन्नुहुन्छ भने तपाईँको जस्तो अहिले जो बिआरआई फ्रेमवर्कलाई अगाडि बढाउने सम्झौता गर्नुभयो प्रधानमन्त्री ओलीले, त्यसलाई अगाडि त बढिसक्यो भनौँ। मैले अघि पनि भने जो अहिलेको रसुवागढी तपाईँको चाहिँ जो नाका हो, त्यो नाका सम्झौता जेठ 3 गते भएको छ। त्यति बेला चिनिया प्रधानमन्त्री झुरुङजी नेपाल आउनुभएको छ। गिरिजाप्रसाद कोइराला राजीनामा दिन गएको गिरिजाप्रसाद कोइरालाले वीरेन्द्रले रोकेर यो चिनिया प्रधानमन्त्री आउँदैछन् र यो सम्झौता हुँदैछ, यसको निमित्त यो प्रधानमन्त्रीलाई फाल्ने चाहिँ षड्यन्त्र हो, तिमी अहिले चाहिँ राजीनामा नदेऊ भनिसकेपछि गिरिजाप्रसाद राजीनामा नदिकन फर्केर त्यो सम्झौता भएको छ र त्यसको 16 दिनपछि दरबार हत्याकाण्ड भएको छ, त्यो पनि नेपालका दुईटा सैनिक गणभित्र। अब एउटा नाटक मञ्चन गरियो, त्यहाँ एकातर्फ दिपेन्द्रलाई देखाइयो, एकातर्फ तपाईँको चाहिँ ज्ञानेन्द्रलाई देखाइयो, तर सुरक्षा त सेनाको हो नि त, होइन, त्यो सेनाको हो नि त।
एकदमै
किनभने यो हार्ड सैन्यको हो, यो जस्तो अहिलेको बसर अल असद अथवा शेख हसिना वाजेदको जस्तो त होइन नि त, त्यही खालको कुनै कु गराउनु खोजिएको त होइन, जस्तो अमेरिकनहरूको यो दौडधुप हेर्दाखेरि
होइन भने त्यो मात्रै खोजेको मात्रै होइन, जस्तो एक वर्ष अगाडि पनि यस्तो प्रयास भएको थियो, धेरै ठाउँबाट मैले बुझेको थिएँ। यो एक वर्ष अगाडिकै यो जस्तो योभन्दा अघिल्लो दसैँमै यस्तो खालको कोसिस भएको थियो।
होइन। एकजनाले त मलाई, तपाईँले ठिक भन्नु, एकजनाले त मलाई असोज 22 गते नै यो जाँदैछ भनेर डेटै दिएको थियो,
असोज 22 गते किटा नै गरेका थिए। असोज 22 गते कसैलाई चाहिँ शिखण्डी बनाएर कोही मान्छेलाई अगाडि प्रयोग गरेर यिनले त्यो गर्न खोजेका थिए, तर जसलाई प्रयोग गर्न खोजे त्यसमा यिनीहरू असफल भए। मान्छे लाटो कोही पनि छैन। जस्तो अहिले पनि उनले मैले परीक्षण गरिरहेछन्, जस्तो त्यो परीक्षण मैले के भन्छ भने कसैलाई यिनले चाहिँ वैज्ञानिक रूपमा प्रचार गराइरहेछन्, कसैलाई चाहिँ सेलिब्रिटी गीत सङ्गीत क्षेत्रका होइन तिनले भने सुन्छु मैले, अब त हामी पनि राजनीतिमा आउनुपर्छ क्या हो भनेर सुन्छु कहिलेकाहीँ होइन।
जेलेन्स्की जस्तो
जेलेन्स्की जस्ता उनले चाहिँ अलिअलि पैसा फालेर चाहिँ कार्यक्रम चलाइराखेका मान्छेहरू यस्तो यस्तो खेल यिनले गरेका छन्। तर यो मैले सम्भव देख्दिनँ। एउटा अर्को कुरो जस्तो उनको कोर टिमको भनेको यहाँको सेनाको माथिल्लो नेतृत्व पङ्क्तिको, अब सबै सेना नभनौँ, सबै सेना त छैन नै होइन, ठुलो सङ्ख्या छ, बहुमतै देशभक्तहरूको छ।
होइन, सेनाभित्र पनि देशभक्तहरू पनि छन् छ।
अब नेतृत्व चाहिँ उनको छ। तर मलाई के लाग्छ भन्छ भने मैले पनि विश्वको भूराजनीति जो टक्राउ छ नि, यो भनेको आगो हो। यति बेला यो भनेको त्यो ज्वालामुखी फुट्ने बेलाको आगो हुन्छ नि, त्यो आगो हो यो। त्यस कारणले यो ढङ्गले यिनले मुभ गर्यो भने मलाई लाग्छ तपाईँको 12 घन्टा पनि यिनको अस्तित्व रहँदैन, 12 घन्टा पनि यो अस्तित्व यहाँ रहँदैन। अब यो जोखिम यिनले मोल्न सक्छन् कि सक्दैनन्। त्यसमा पनि यहाँको सेना न देशको निम्ति कहिले काम गरेको सेना, नेपालको त बुझे नेपालले पनि सहानुभूति दिँदैन, न देशको निम्ति कहिले काम गरेको, यत्रो चाहिँ इन्डियनले सारा शासन गरिरहेछ, भूगोल कब्जा गरेर काहीँ गएर यो चाहिँ खटेन, कहिले पनि गरेन।
फेरि अहिले त अब यो 62-63 पछि जनताको बिचमा पनि निर्वस्त्र भयो, पहिलाको राजाको ब्यानरमा केही छ कि भन्ने थियो,
निष्पक्ष छ कि भन्ने थियो, भूमिका पनि खेलेको छैन। अनि यिनी दरबार हत्याकाण्डदेखि लिएर सारा चिजहरू पनि सबै बाहिर आए। अब न त्यो जनसमर्थन हुन्छ, त्यो ढङ्गले मुभ गऱ्यो भने न जनसमर्थन हुन्छ, न यसको शक्तिले भ्याउँछ, न चाहिँ भूराजनीतिक परिस्थिति यसलाई साथ दिन्छ।
तर एकथरले के भन्छ भने यो राजा हिँडिराख्नु भएको छ नि, हुन त उहाँ नबुझेको त पक्कै पनि हुनुहुन्न, किनभने आजभन्दा 10-11 वर्ष पहिला चिनिया प्रोफेसर लिसिग वाङलाई नै उहाँले अन्तर्वार्ता दिँदाखेरि पश्चिमाहरू सिरियादेखि लिएर युक्रेनदेखि लिएर नेपालमा यसरी चाहिँ खेलिरहेछन्, यसरी चाहिँ वार गराउँदैछन् भनेर उहाँले फोरकास्ट त्यति बेलै गर्नुभएको छ आजभन्दा 10-11 वर्ष पहिला। अब उहाँले भूराजनीति बुझ्नु भएको छैन भन्ने कुरा त भएन। तर एक थरीले राजालाई प्रयोग गर्न चाहिँ नि पश्चिमाहरूले खोजिरहेछन् भन्ने पनि देखिन्छ कि सेनाको ब्यानर बनाएर
होइन यस्तो छ, प्रयोग होइन प्रयोग गर्न खोजेका छन्।
यो अहिले भिडभाड पनि देखाइदिइरहेछ नि राजाकोमा,
मलाई के लाग्छ भन्छ भने पूर्व राजा त्यसमा प्रयोग हुँदैनन्, उनी त्यति लाटो छन् मलाई त्यस्तो लाग्दैन होइन। किन भन्छ भने प्रयोग हुने भए अलि पहिले नै भइसक्थे, कोसिस नगरे होइन। मैले पनि पोहोर गएको योभन्दा अघिल्लो असोजको मैले कुरा गरेँ नि, त्यही राजालाई अगाडि सारेर यिनले चाहिँ गर्न खोजेका थिए होइन। अब त्यस्ता कुरा धेरै गरेका छन्। अब राजाले हो त वरिपरि उनका मान्छे छन्, पहिलेदेखि नै उनका मान्छे छन्। अब अहिले तिनको विरोध गरेर त्यो पूर्व राजालाई कसैका विरुद्धमा देखिनु पनि छैन आँखामा, अब प्रयोग नभए भइगयो, अब उनी त्यसमा प्रश्न छन् होइन। त्यो खेलमा किन त्यो खेलमा प्रयोग गर्यो भने उनको त सधैँभरिको सुतान हुन्छ
त्यो उनलाई अब गल्ती गरेर छुट छैन,
होइन। गल्ती गऱ्यो भने त्यो चाहिँ अर्को पक्षले त्यहाँ खेलिदिन सक्छ क्या। उनलाई सेखण्डीको रूपमा प्रयोग गर्ने, बाहिर चाहिँ एउटा चाहिँ आफ्नो मिसन अगाडि बढाउन एउटा घटनामा प्रयोग गर्ने, अनि उनलाई कहिल्यै पनि अब त्यो राजा भन्ने शब्द उच्चारणै गर्न नपर्ने गरी समाप्त पनि पारिदिने, सधैँ बस्नै नसक्ने अथवा मारिदिने होइन।
देशमा बस्नै नसक्ने गराइदिने,
हरेक घटना हुन्छ नि। त्यस कारणले उनको दुवै चालबाट चलेका छन्। अब यो ज्ञानीले नबुझ्ने कुरा त हुन्न नि। त्यस कारणले पूर्व राजा यिनको खेलमा प्रयोग हुन्छन् मलाई त्यो विश्वासै छैन। अब बरु उनले केही नगरेर अब सबै भूराजनीतिक परिस्थिति हेर्दै जालान्। अब उनी बाँच्दासम्म केही पनि गर्न सकिने देखेनन् भने बरु गर्दै नगर्लान्, त्यो छुट्टै कुरा। तर उनी प्रयोग हुन्छन् भन्ने चाहिँ मलाई लाग्दैन। अहिले जसले प्रयोग गर्न खोजेका छन् उनलाई यहाँ पुर्याएको यिनैले हो भन्ने कुरा त उनलाई थाहा त छ नि, त्यो त बुझेका छन् नि त।
त्यो कुरा त उनले बुझेका छन्।
यिनको त यहाँ त कोही पनि छैन,
किनभने पत्रकार सम्मेलन गर्दा मेरो बोलिदिने कोही भएन भनेर निस्केकै छ नि।
कोही बोल्दैन भनेका छन्।
अब सेना, यहाँका पार्टी
अब अहिले यहाँ राजा आऊ देश बचाऊ भन्दै मान्छे चाहिँ कसले उतारेका छन् भन्ने कुरा त राजाले नबुझ्ने भन्ने कुरा भएन।
होइन होइन, त्यो नबुझ्या भए त तपाईँको परार घटना भयो नि त। यो चाहिँ राजा आऊ देश बचाऊ भनेर देशव्यापी रूपमा मोटरसाइकल र्याली गरे नि होइन, सचिवबाट वक्तव्य निकाल्नु पर्यो होइन, यसमा हाम्रो कुनै संलग्नता छैन, यो राजा आऊ देश बचाऊ भन्ने जो चलिरहेको छ देशभरि, यसमा चाहिँ दरबारको कुनै पनि संलग्नता छैन भनेर सागरको नाममा वक्तव्य आएन परार। भनेपछि उनी चाहिँ यिनीसँग जोडिन पनि चाहिँ तपाईँको सतर्क छन्, काहीँ मुछेर यिनैबाट खेल्छ कि भनेर उनी त्यतिसम्म सतर्क छन् भने उनी प्रयोग हुन्छन्, मलाई चाहिँ त्यस्तो चाहिँ लाग्दैन।
अबको नेपाली राजनीति कसरी जाला?
होइन, अब त यस्तो हो, अब यो निर्णायक चरणमै हो। मैले दुइटै कोर्सबाट यदि जो हामीले चर्चा गऱ्यौँ नि, अमेरिकनहरू विशेष गरिकन नेपालमा तत्कालै एउटा हिंसा र मुठभेड आयोजना गर्न सफल भएछन् भने पनि त्यो अब सङ्कटको अन्तिम चरण हो र त्यो निकासकै बाटो हो र त्यसले देश एउटा मुठभेडको चरणमा त जान्छ नै जान्छ, तर यिनी सफल हुँदैनन्। र दोस्रो के हुन्छ भने उनले जो कोसिस गरिरहेछन् त्यसमा उनी असफल हुन्छन्। असफल भए पनि अब यिनको यो अन्तिम कोर्स हो यो, होइन। जति यति एक्सपोज भयो नि, मलाई लाग्छ अब 1-1.5 वर्षभन्दा शान्तिपूर्णै किसिमले ठुलै हतियार बन्द आन्दोलन भएन छ नेपालमा भएन पनि यिनीहरूको अस्तित्व 1-1.5 वर्षभन्दा बढी जान्छ मलाई लाग्दैन। त्यसको निम्ति वैचारिक धरातल जस्तो सोचका, विचारका, दृष्टिकोणका, जस्तो वैकल्पिक व्यवस्था प्रणालीका, मोडालिटीका कुराहरू धेरै मान्छेहरूले गृहकार्य गरिरहेका छन्, धेरै मान्छे यहाँ स्पष्ट छन्। एउटा काकताली भन्छौँ नि हामी, जस्तो अहिले हामीले सिरियाको कुरा नै त्यही त एउटा परिवेश अनुकूलता हुन्छ नि, त्यो अनुकूल बिन्दु आयो भने एउटा व्यक्ति पनि चाहिँ तपाईँको अजिङ्गरको रूपमा बाहिर निस्कन चाहिँ तपाईँको घन्टा घन्टा पनि लाग्दैन।
अनि तपाईँहरू नै पनि लाग्नु भएको छ नि, तृणमूल नेपाल गठन गरेर लाग्नु भएको। होइन, त्यो त धेरै महत्त्वपूर्ण कुरा हुन्छ नि।
हो, जस्तो चाहिँ तपाईँको असद भनौँ नि, असदले सत्ता जसरी छोडिदियो नि, यो त कसले संसारको कुनै मान्छेले चिताएकै थिएन। त्यो परिस्थिति एउटा संयोग हो, मुठभेडमा जान्छन् भन्ने थियो।
मुठभेडमा जालान् भन्ने थियो।
अनि यो एसटिएफ भन्ने यो मान्छे चाहिँ तपाईँको 11 दिनभित्र अनि चाहिँ सत्तामा गइहाल्ला कसले सोचेको थियो? त्यस कारणले व्यक्ति उठ्ने होइन क्या, शक्ति सङ्गठनको आकार उठ्ने होइन। अहिलेको भूराजनीति विश्वको र नेपालको भूराजनीतिले आफूसँग म्याच खाने, आफूसँग मिल्ने, त्यो रुझान मिल्ने, प्रवृत्ति मिल्ने क्यारेक्टरलाई समात्ने हो। त्यो क्यारेक्टर समायो भने तपाईँ 24 घन्टाभित्र त्यो विशाल शक्तिको रूपमा स्थापित हुन्छ, त्यसलाई रोक्न कसैले पनि सक्दैन। त्यही कोर्सतिर नेपाल चाहिँ प्रवेश गर्छ।
ल, तपाईँले यो व्यस्तताका बावजुद पनि महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
धन्यवाद यहाँलाई।